जुन दिन उसको जोक चलेको छ ऊ जतिको feel like king, feels like king होइन, फिल किङ or queen होइन।
अहँ, अहँ।
अनि जुन दिन चलेको छैन त्यो दिन त यस्तो यस्तो ठाउँबाट पसिना आउँछ कि हजुरको, त्यो भन्न सकिँदैन।
भनेको त्यो सेल्फ कन्ट्रोल चाहिँ अलिक बढी चाहिँदो रहेछ यो फिल्डका मान्छेलाई।
प्यासन, एउटा त प्यासन भयो, अर्को भनेको चाहिँ कन्टिन्युटी।
प्यासन। अहँ।
कन्टिन्युटी चाहिँ कतिको दिन सक्नुहुन्छ त कन्टिन्युसली, हरेक फिल्डमा त्यही नै हो, कन्टिन्युटी नै हुनुपर्छ, आफूले कतिको दिन सकिन्छ होइन। एउटा पेसेन्स भयो, एउटा प्यासन भयो, दुइटै कुराको मर्ज भयो भने चाहिँ अनि बल्ल आउटपुट चाहिँ राम्रो। टक्क लाएर वीरगन्जबाट गाडी चढ्यो काठमाडौँ, काठमाडौँ ठुलो सहर, ठुलो ठुलो गाडी, त्यही गाडी भन्छ प्रदीप दाईको सवारी, चट्ट लाएर जाने हो नयाँ कलेज। कलेजमा जान्छु, ठिस भइदिएर आउनुहोस् न भाइ आउनुहोस् न, रिसेप्सनमा एउटा दिदी हुनुहुन्थ्यो, आउनुहोस् न भाइ आउनुहोस् न, बस्नुहोस् न, हाम्रो कलेज यति बिग्गामा फैलिएको छ, हाम्रो कलेजमा यहाँ छ, गाडी छ, स्विमिङ पुल छ, यस्तो हुन्छ त्यस्तो हुन्छ, ल मा पढाइ चाहिँ हुन्छ कि हुँदैन भन्ने त्यसरी चाहिँ छ मेरो एउटा त्यो थियो। अनि ल मा भन्ने चाहिँ त्यहाँबाट आएको खासमा यसै गर्ने। अनि सम्भावना अपर्च्युनिटी आफूले क्रिएट गर्ने हो जस्तो लाग्छ होइन।
अहँ।
अपर्च्युनिटी अब कोठामा बसेर उतानो टाङ लगाएर ओहो मलाई त कसैले बोलाएन त आज भनेर सोच्यो भने त बोलाउँदैनन् हजुर, बोलाउँदैन त्यसरी कसैले कसैलाई बोलाउँदैन। हदै बोलायो भने त्यो बाहिरबाट आमाले बोलाउनुहुन्छ खाना खाना आइज भनेर, त्योभन्दा बढी कसैले बोलाउनेवाला छैन। अनि अपर्च्युनिटी छैन। अनि त्यसपछि त्यो स्क्रोल गऱ्यो, फेसबुक यसो स्क्रोल गऱ्यो, अनि मेरो साथी ओहो यो त क्यानाडा पुगिसकेछ। अनि क्यानाडाकोमा भ्यू मात्र सबै कुरा होइन नि त, उसले काम पनि त गर्छ होला नि त। 21 वर्षको मान्छे गएको छ, उसले 18 घन्टा काम गर्छ होला क्या।
उहुँ।
अनि त्यो हेरिदिँदा ओहो यसले त डलरमा छापिरहेको छ, अनि यस्तो फोन गर्यो एउटा आइफोन भन्दैन त भन्ने। अनि सबसे गाह्रो चाहिँ के भन्दाखेरि चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ मिड लाइफ क्राइसिस एकदमै छिटो आइदियो क्या। ओहो यो त मैले पनि सक्छु होला कि, बोल्ने त हो, बोलेर हँसाउने हो, म सक्छु कि भनेर त्यहाँबाट यात्रा सुरु भएको। त्यसपछि ओपन माइक्सहरू गर्न थालेँ पछि पछि, अनि एक दुईवटा भिडियोहरू आयो, नेपग्याजममै एउटा भिडियो आयो। अनि त्यसपछि पछि पछि आफूले नै कर्पोरेटमा काम गर्दा गर्दा कर्पोरेट सोजहरू गर्न थालियो। अनि फेरि मेरो बिचमा एउटा घटनाले गर्दाखेरि चाहिँ फेरि ब्रेक भयो, सो स्ट्यान्डअप नै ब्रेक गरेर चाहिँ मैले अनि ओके अब चाहिँ मबाट हुँदैन है भनेर, तर खै यसरी पुल गरेँ कि सिजन 3मा अडिसन दिएको चाहिँ त्यो घटना हुनुभन्दा पहिले जसलाई काम गर्ने इच्छा हुन्छ नि त है, त्योसँग फेरि ठोकिन्छौँ क्या। अनि विदिन 6 मन्थ हामी फेरि ठोक्यौँ क्या सेम ठाउँमा होइन। ऊ टप 7सम्म पुगेको मान्छे, म सुपर 30बाट आउट भएको मान्छे।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा अर्को विशेष व्यक्तिलाई लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। एउटा त्यस्तो विशेष युवा जसले आफूलाई सानै उमेरमा यो समाजमा परिचित गराइसक्नु भएको छ, एउटा स्ट्यान्डअप कमेडीको रूपमा पनि चिनाइसक्नु भएको छ, एउटा राइटरको रूपमा चिनाइसक्नु भएको छ, धेरै युवाको लागि प्रेरणा बनिसकेका, धेरै युवाका आदर्श व्यक्तित्व आदरणीय प्रतिक अधिकारी सरलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हजुर नमस्कार सबैलाई नमस्कार।
आराम हुनुहुन्छ?
एकदम सर सन्चै होइसिन्छ
एकदम ठिक छ। कसरी चल्दैछ दिनचर्या आजभोलि?
दिनचर्या एउटा कमेडियनको त्यही नै हो, हाँसो खोज्दै हिँड्यो।
हाँसो खोज्दै हिँड्यो, हाँसो बाँड्दै हिँड्यो है।
हजुर हजुर,
अनि यो हाँसो खोज्न र हाँसो बाँड्न चाहिँ कतिको सहज छ?
हाँसो बाँड्न आफूलाई रुचि लागेको काम हो, सो म त सजिलै छ भन्छु।
अहिले पछिल्लो समय अलिकति भाग दौड मान्छेहरूको हुन्छ नि, अलिकति स्ट्रेसमा अलिकति बढी दौडिराख्दाखेरि चाहिँ मान्छेले चाहेर पनि हाँस्न नसकेको अवस्था छ।
हजुर,
हाम्रो देशमा इकोनोमिक क्राइसिस पनि छ, अहिले मूल्य वृद्धि त्यस्तै भएको छ, रोजगारी छैन। अब अहिले विशेष गरी युवा पङ्क्तिहरूमा चाहिँ अत्यन्तै धेरै निराशा देखिन्छ। यसलाई मेटाउनको लागि एउटा कमेडियनको कस्तो भूमिका हुन सक्छ?
हामीले जहिले पनि बोल्दाखेरि चाहिँ अब सोसाइटीमा भएको कुराहरूलाई नै लिएर आएको हुन्छ होइन। हामीले कहिले पनि अब सोसाइटीमा हुँदै नभएको कुरालाई हामीले कहिले पनि त्यो इमेजिन नगरेको कुराहरू त कति नै भन्न सकिन्छ र, एक दुईवटा कुरा भन्न सकिएला, नभए सोसाइटीमा भएको कुरा नै हो। अनि कमेडी चाहिँ मैले बुझेको हिसाबले अनि त्यो ट्रु फ्याक्ट पनि हो, के भन्दाखेरि चाहिँ रिलेटिबिलिटी हो, रिलेट कति गरिन्छ त मान्छे हाँस्नको लागि चाहिँ रिलेटेबल कति हुन्छ। जस्तो हामी साथीभाइ माझ बसिन्छ नि, अनि त्यहाँ कमेडियन नभए पनि हाँसोको त महत्त्वपूर्ण कुरा हुन्छ नि त, हाँसिन्छ बसिन्छ, किन भन्दाखेरि त्यो उहाँहरूलाई रिलेट हुन्छ क्या। सर कसैले सरको क्यारिकेचर गर्नुहुन्छ, आज त्यो सरले त्यस्तो गर्नुभएको थियो है। सो हामीले चाहिँ के गर्छौँ भन्दाखेरि त्यस्तै घटनाहरूलाई चाहिँ अरूले चाहिँ पर्सनल वेमा भन्नुहुन्छ होला, हामीले चाहिँ जेनरल वेमा भन्छौँ। सो सबैलाई रिलेट होस् त्यो कुराहरू, अनि त्यही नै हो।
हजुरहरूले रिलेट गर्दाखेरि त्यसले समाजमा पनि एउटा फरक खाले सन्देश सँगसँगै त्यो कतै कतै चाहिँ नराम्रा चिजहरूलाई चिर्नुपर्ने अवस्थामा हाँसो मार्फत सजिलै भनिदिएर मान्छेको मन डाइभर्ट गर्नेदेखि लिएर सेल्फ अवेरनेसको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने अवस्था रह्यो।
हजुर हजुर, कमेडीको कामै त्यही हो, it comes with revolution जहिले पनि।
त्यही नै हो। हजुर प्रतीक सर, हजुर जन्मिनु भयो वीरगन्जमा है, यो वीरगन्जदेखिबाट काठमाडौँसम्मको यात्रा कसरी प्रारम्भ भयो?
हजुर। ओहो, यसमा लास्टै इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भन्दाखेरि सबसे कान्छो घर परिवारकै अनि चुलबुले खालको नेचर अनि एउटा क्युरियस माइन्ड बच्चैदेखि नै किन भइरहेछ त यो, कसरी भइरहेछ त भन्दाखेरि हुँदा हुँदै डाइभर्ट यति धेरै भइएछ कि त्यो खोज्दा खोज्दै चाहिँ बिग्रिन थालियो। अब चाहिँ बदमास धेरै हुन थालियो, साथीभाइसँग बाहिर जाने, घर नफर्किदिने खालको कुराहरूदेखिबाट लिएर धेरै कुराहरू। अनि क्रिकेट खेल्न एकदम धेरै रुचि, अनि क्रिकेटमा धेरै अल्मलियो। क्रिकेट हुँदा हुँदै अनि सङ्गत बिग्रिन थाल्यो। सङ्गत बिग्रिन थालेपछि गुच्चा खेल्न थालियो। गुच्चा खेल्न थालिसकेपछि पढाइ बिग्रिन थाल्यो। एउटा राम्रो ठिकै पढिरहेको विद्यार्थी पछि फेल हुन थाल्यो। यतिसम्म कि 8वटा विषयमा 7वटामा ब्याक, त्यस्तो भइसकेको छ। अनि हाम्रो चाहिँ अब मेरो चाहिँ हजुरबाहरू चाहिँ काठमाडौँ बसिसिन्छ, अनि उहाँहरूले चाहिँ होइन काठमाडौँ आउनुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ काठमाडौँ आएको हो म।
पहिलोपटक काठमाडौँ जाँदै गर्दाको हजुरको त्यो यात्रा याद छ?
पहिलोचोटि काठमाडौँ जाँदाखेरिको यात्रा भन्दाखेरि पनि के चाहिँ याद छ भन्दाखेरि अहिले पनि याद चाहिँ के आउँछ भन्दाखेरि चाहिँ हजुरआमा अहिले त होइसिन्न, अनि हजुरआमा चाहिँ रुनु भएको थियो क्या, किन जानु पऱ्यो, एक्लो छस्, यहीँ बस्नु त भनेर। अनि ड्याडीलाई गाली गरेको क्या, अनि होइन जानुपर्छ भनेर चाहिँ अनि ड्याडीले पुऱ्याएको, त्यति चाहिँ याद छ मलाई। अनि त्यसपछि सानो उमेरमै आएको हो, त्यही भएर त्यस्तो धेरै छैन।
हजुरलाई चाहिँ त्यो पहिलोपटक जीवनमा म त कमेडियन रहेछु, मैले चाहिँ अरूलाई खुसी बनाउन सक्दो रहेछु, हाँसो प्रदान गर्न सक्दो रहेछु भनेर चाहिँ कहिले नोटिस गर्नुभयो?
त्यो चाहिँ अब फेरि कस्तो भन्दाखेरि अब यसमा नि सानो स्टोरी चाहिँ के छ भन्दाखेरि चाहिँ क्लास 8सम्म चाहिँ काठमाडौँ पढियो। अनि भूकम्प भुइँचालोको बेला चाहिँ अनि त्यही एकदम चकचके बच्चा भइसकेपछि चाहिँ यहाँ चाहिँ राख्नै हुँदैन, सो वीरगन्ज चाहिँ अलिकति सेफ ठाउँ हो यसको लागि भनेर चाहिँ मलाई फेरि डिपोर्ट गरेर वीरगन्ज पुऱ्याइयो। अनि त्यहाँ गइसकेपछि चाहिँ हजुरको 9 र 10 मैले त्यहाँ पढेँ। अनि के भन्दाखेरि चाहिँ अब त्यहाँ एउटा अटेन्सन पाउन थालियो, काठमाडौँबाट आएको स्टुडेन्ट हो है। अनि म त्यस्तो जिनियस एकदम ब्रिलियन्ट स्टुडेन्ट पनि होइन, तर के भन्दाखेरि अब यहाँ बसिरहेको एउटा काठमाडौँ बसेर चाहिँ एउटा बोल्ने शैली होइन, हामी त प्योर अब एक्सेन्ट फरक हुन थाल्यो। अनि त्यसपछि अब इङ्ग्लिस बोल्न थालियो अलिअलि, भनेपछि सबैको आँखामा देखिन थालियो के। अनि त्यसपछि अब साथीभाइ बस्दाखेरि हाँसो त निकाल्ने, जोक क्र्याक गरिराख्नु पर्ने, मलाई केही न केही केही न केही उटपट्याङ उटपट्याङ चाहिँ बोलिराख्नु पर्ने जहिले पनि। अनि त्यसपछि अनि कस्तो हुन्छ भने नेचर हुन्छ आफ्नो, केटी मान्छेहरूको एउटा नेचर हुन्छ, उनीहरूले चाहिँ एक्सेप्टेन्स छिटो गर्छ क्या, एक्सेप्ट छिटो गर्छ केही कुरालाई पनि।
हजुर।
जस्तो गीत गाइरहेको छ भने गाउन गाउ भनेर उनीहरूले चाहिँ मोटिभेट गर्छ। मैले भने ओ मेरो अडियन्स यिनीहरू हो, सो म त्यहाँ चाहिँ अलिकति घुलमिल हुन थालेँ। केटाहरूलाई त ह्या धेरै बोल्छ यो भने जस्तो गर्छ नि त। अनि केटीहरूमा चाहिँ अलिकति फेमस हुन थालिसकेपछि चाहिँ ओ यो मान्छे चाहिँ यस्तो खालको नेचरको मान्छे हो है भने चाहिँ त्यहाँबाट चाहिँ थाहा भयो, ओ यो जोक पनि क्र्याक गर्न सकिन्छ भनेर चाहिँ त्यहाँबाट हो खासमा चाहिँ आएको।
त्यसपछि चाहिँ बल्ल मेरो विधा चाहिँ यहाँ रहेछ भन्ने हजुरलाई।
त्यस्तो नि अब त्यो विधायी त अब क्लास 9-10 मा हुँदाखेरि त्यो विधायी त थिएन, हजुरको रुचि चाहिँ थियो भन्नाले अटेन्सन चाहिँ सुरुदेखि नै मनपर्ने, स्टेजमा गएर बोल्न पाए हुन्थ्यो। तर के भन्दाखेरि एउटा हाम्रो समाजमा चाहिँ एउटा के कुरा छ भन्दाखेरि चाहिँ जसले पढ्न सक्यो, मार्क्स ल्याउन सक्यो, उसले मात्र बोल्न सक्यो भन्ने चाहिँ एउटा छ क्या। जे पनि काममा चाहिँ उसलाई चाहिँ प्रायोरिटाइज गरिन्छ नि त। अनि मलाई कहिले पनि नगर्ने क्या त्यो। जस्तो स्कुलमै पनि हुँदाखेरि पनि अब हजुरको हाउस वाइज कम्पिटिसनहरू भयो भने, वाद विवाद भयो भने, डिबेट कम्पिटिसनहरू भयो भने हामीलाई अपर्च्युनिटी नदिने, कहाँ पढ्ने त जान्दैन। जस्तो क्विजमा, म क्विजमा जेनियस हुनसक्छु नि त, मलाई क्रिकेटको बारेमा धेरै कुरा थाहा छ होला, गेमको क्विज भयो भने मैले गर्न सक्छु होला, वाद विवादमा मैले धेरै बोल्न सक्छु होला होइन।
एक्ज्याक्टली।
त्यतिखेर झन् मोटिभेट गरिदिनु भएको भए टिचर्सहरूले म अझै फरक हुन्थ्यो होला, I'll be different person.
सायद आज अर्को ठाउँमा भइन्थ्यो होला,
अर्को ठाउँमा त भइँदैन थियो, यही ठाउँमा भइँदैन, अरू ठाउँमा त भइँदैन थियो।
यही ठाउँमै भइन्थ्यो।
अनि त्यही भएर चाहिँ अनि अटेन्सन मनपर्ने भएर चाहिँ अनि यो विधा चाहिँ अलिकति आफूलाई रुचि पनि भयो, अनि अटेन्सन छिटो पनि पाइने भयो।
हजुरले पहिलोपटक कलम कहिले चलाउनु भयो यो विधामा
As a
as a writer?
writer just एक वर्ष जस्तो भयो। Just being a writer, standup comedian लेखिरहेको, आफूले आफूलाई जोक लेखिरहेको चाहिँ it's been nearly 8 years.
8 वर्षदेखिबाट चाहिँ हजुरले लेखिरहनु भएको छ आफ्नो लागि, तर अब अहिले अरूको लागि पनि लेख्न थाल्नुभयो, प्रयास गर्दै हुनुहुन्छ अरूको लागि लेख्नको लागि।
प्रयास गर्दैछु अरूको लागि चाहिँ। हजुर,
आफूले आफ्नै लागि लेख्न र अरूको लागि लेख्नमा चाहिँ कति अप्ठ्यारो भिन्नता के रहेछ?
अप्ठ्यारो चाहिँ त्यस्तो हुँदैन, किनभने कमेडी चाहिँ हजुरको लेखन भनेर त्यसरी एक्लै बसेर स्क्रिप्ट चाहिँ लेखिँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब मैले बुझेको अनुसारले चाहिँ अब दुईजना पर्फर्मर राइटर भइसकेपछि चाहिँ टु ब्रेन आउटपुट एउटै हो कि, दुइटैले एकैवटा नै सोचिराख्नुपर्ने हो। अनि जसले नि जस्तो हाम्रो चाहिँ अब लेखाइको एउटा शैली हुन्छ, कसले के गर्दै होइसिन्छ भन्नेवाला कुरामा। अनि राइटरले चाहिँ मेरो दिमाग जस्तो at the end of the day delivery हो होइन, पन्च लाइन बिक्नु भनेकै डेलिभरी हो, कसरी फालिरहनु भएको छ त उहाँहरूले पर्फर्मरहरूले, त्यो कुरा बुझेर चाहिँ हामी सँगै बसेर लेख्ने हो, त्यसरी चाहिँ लेखिन्छ। मैले एक्लै घरमा बसेर स्क्रिप्ट लिएर जस्तो फिल्महरूमा जस्तो स्क्रिन प्लेहरूदेखि त्यसरी चाहिँ लेखिँदैन, हाम्रो चाहिँ एउटा प्याटर्न हुन्छ, बसेर लेखिन्छ त्यही हो।
ओके, हजुर कहिले रिजेक्ट हुनु परेको छ?
जस्तो कस्तोमा
भनेको हजुरले आफूले लेखेको स्टोरी सुनाउँदाखेरि दर्शक श्रोताहरू नहाँसिकन चाहिँ?
कति कति कस्तो स्कुल छैन कमेडीको कुनै पनि। धेरै मान्छेले भन्नुहुन्छ हरेक कुराको स्कुल छ, तर कमेडीको कुनै स्कुल छैन।
हजुर।
यो चाहिँ आफूले भोग्दै आउने हो अनि गर्दै आउने कुरा हो। अनि त्यो भोगाइको क्रममा त्यो हामी चाहिँ बम भन्छौँ, I got bomb today होइन, किनभने कोही पनि मान्छे हाँसेन।
okay.
अब त्यतिखेर त त्यो स्याँस्या र फ्याँफ्या यस्तो जस्तो एउटा कमेडियन चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले जस्तो स्ट्यान्डअप कमेडीको बारेमा चाहिँ भन्न सक्छु होइन। स्ट्यान्डअप कमेडीमा चाहिँ कस्तो हुन्छ भने जुन दिन उसको जोक चलेको छ ऊ जतिको feel like king, feels like king होइन, फिल किङ or queen होइन। अनि जुन दिन चलेको छैन त्यो दिन त यस्तो यस्तो ठाउँबाट पसिना आउँछ कि हजुरको, त्यो भन्न सकिँदैन।
भनेको त्यो सेल्फ कन्ट्रोल चाहिँ अलिक बढी चाहिँदो रहेछ यो फिल्डका मान्छेलाई।
प्यासन, एउटा त प्यासन भयो, अर्को भनेको चाहिँ कन्टिन्युटी।
प्यासन।
कन्टिन्युटी चाहिँ कतिको दिन सक्नुहुन्छ त कन्टिन्युसली, हरेक फिल्डमा त्यही नै हो, कन्टिन्युटी नै हुनुपर्छ, आफूले कतिको दिन सकिन्छ होइन। एउटा पेसेन्स भयो, एउटा प्यासन भयो, दुइटै कुराको मर्ज भयो भने चाहिँ अनि बल्ल आउटपुट चाहिँ राम्रो निस्किन्छ।
आउटपुट चाहिँ राम्रो आउँछ। यहाँले स्टेज फेस गरिरहँदाखेरि त्यो माइकसँग कतिको डर लाग्थ्यो?
अहिले नै डर लाग्छ त खोइ।
अहिले पनि डर लाग्छ है?
स्ट्यान्डअप कमेडी चाहिँ कुनै पनि कमेडियनसँग मैले आजसम्म कुरा गर्दाखेरि त्यो स्टेज फियर चाहिँ जहिले नै हुन्छ क्या हामीलाई, खोइ किन हो, जो सबैलाई हुन्छ होला, हामीलाई चाहिँ अलिक बढी हुन्छ। किन भन्दाखेरि हजुरको हरेकचोटि हाम्रो श्रोता फरक हुनुहुन्छ, अडियन्स नै फरक हुनुहुन्छ। अनि त्यो फरक भइसकेपछि फरक मान्छेसँग कसरी हाँसोको लागि त जस्तो त्यसरी भन्न त मिल्दैन मैले, तर अरू कुराभन्दा चाहिँ कमेडीमा चाहिँ अलि गाह्रो हुन्छ हजुरको। किन भन्दाखेरि हरेकचोटि स्क्रिप्ट फरक हुन्छ अनि आयु सानो हुन्छ क्या जोकको, एकचोटि भनिसकेपछि अर्कोचोटि भन्यो भने मान्छेलाई हाँस उठ्दैन नि त। अनि हरेकचोटि नयाँ कुराहरू लिएर आउनु पऱ्यो, हरेक हप्ता नयाँ कुरा लिएर आउनु पऱ्यो, अनि त्यही भएर चाहिँ।
आँसु उठ्दैन पऱ्यो। यसले त नयाँ कुरा खोज्न र नयाँ कुरा सिर्जना गर्नको लागि पनि त यो पेसाले चाहिँ एकदम सहज बनाउँदो रहेछ नि होइन, यो क्षेत्रले।
हजुर हजुर, अब चारैतिरको नलेज चाहिँ हुनु पऱ्यो तपाईँसँग, हजुरसँग पोलिटिकल्ली पनि त्यति नै अवेर हुनु पऱ्यो, इकोनोमिकल्ली पनि त्यति नै अवेर हुनु पऱ्यो, फाइनेन्सियली पनि हुनै पऱ्यो, चारैतिरको विधाहरू, गेममा के चलिरहेको छ देखिबाट देशमा के चलिरहेको छ देखिबाट लिएर गेममा के चलिरहेको छ त, अनि मेरो दिमागमा के चलिरहेको छ भन्ने कुरा चाहिँ
त्यो कुरा चाहिँ म्याचिङ भयो भने बल्ल दर्शक श्रोताको चाहिँ हामीले मन जित्न सक्यौँ, रिलेट हुने भयो।
रिलेटेबल। हजुर हजुर हजुर, रिलेट चाहिँ
फेरि मौसम अनुसारको खेती भने जस्तो मौसम अनुसारको चाहिँ त्यो ऊ पनि हुने होला नि त, कमेडी पनि।
त्यो हजुर, त्यो चाहिँ हामी चाहिँ अब कमेडीमा चाहिँ अब कस्तो हुन्छ भने रिफरेन्सियल गेमहरू चाहिँ आइ हुन्छ, रिफरेन्सहरू चाहिँ धेरै लिइरहेको हुन्छ होइन। अनि त्यसपछि अहिले नै भएको घटनाहरू जस्तो अब हिजोको दिनमा फर इक्जाम्पल अब एकजना मन्त्री हुनुभयो अरे, त्यो भनेको त अहिले बिकिहाल्ने कुरा हो नि त होइन। यो भनेको चाहिँ ठ्याक्कै अहिले भर्खरै अब आँपको सिजन आउँदैछ भने यो ठ्याक्कै ताजा आँप भयो क्या, अनि सकेसम्म चाहिँ यसलाई बेचिदिइहाल्नु पऱ्यो भन्ने चाहिँ।
सिजन अनुसारको भन्न खोजेको, मैले पनि त्यही कुरा जोड्न खोजेको।
हजुर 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 हजुर।
अनि हजुरले चाहिँ यो लेख्ने कुरालाई बढी मन पराउनुहुन्छ अथवा चाहिँ पर्फर्मर गर्ने कुरालाई बढी मन पराउनुहुन्छ?
अब मैले सुरुमा अघि पनि भने अटेन्सन मनपर्ने मान्छे जहिले पनि क्यामेरा अगाडि नै आउन खोज्छन् होइन।
हजुर।
अनि एउटा पार्ट हो लेखन भनेको चाहिँ, किन भन्दाखेरि एउटा कमेडियनसँग दुइटै कुरा भयो भने लास्टै मजा हुन्छ। लेखन पनि उसको त्यत्तिकै स्ट्रङ छ, अनि त्यसपछि उसको प्रेजेन्टेसन पनि त्यत्तिकै स्ट्रङ छ भने चाहिँ हामीलाई सजिलो हुन्छ। कमेडियन नै चाहिँ अब फुल प्याकेज भयो नि त, आफैले लेख्छ आफैले पर्फर्म गर्छ। सो लेखन चाहिँ एउटा प्रक्रिया हो त्यहाँभित्र छिर्ने चाहिँ।
छिर्ने। ओके, नर्मल्ली लेखन चाहिँ जसले अलि बढी लेख्नुहुन्छ राइटरहरूको कुराहरू चाहिँ देख्दाखेरि उहाँहरू चाहिँ अलि बढी चाहिँ अलि एकदम शान्त स्वभावको, अलि धुम्म स्वभावको, अलि चाहिँ हुन्छ नि त अलि कम हाँस्ने किस टाइपका चाहिँ अलि बढी भेटेको छु कि मेरा केही पनि साथीहरू हुनुहुन्छ होइन, राइटर साथीहरूको चाहिँ अलि बढी त्यो सिरियसनेस बढी देखिन्छ।
हजुर हजुर।
तर हजुर कमेडियन हुँदै गर्दा त फेरि त्यो सिरियसनेसलाई चिर्नु पनि छ। यो दुईवटा कुराहरूलाई लिएर जाँदाखेरिलाई चाहिँ सायद
धुममा चाहिँ अब अगाडिको बस्नुभएको छ भन्ने चाहिँ अब कोट प्यान्ट लाएर बस्नुभएको छ, प्रिन्सिपल सर जस्तो देखिनु भएको छ होइन, त्यो भएर अलिक धुम्म पनि हुन सकिन्छ होला।
हजुर,
मान्छेसँग चाहिँ कसरी खुल्ने भनेर चाहिँ हामी चाहिँ अब त्यो उहाँले कसरी व्यवहार गरिरहनु भएको छ, जस्तो जोसँग पनि गएर बोलेर कमेडी गर्न मिल्दैन, जस किनभने एउटा कस्तो हुन्छ भने there is a thin line भन्छ क्या, एकदम थिन लाइन छ कि यता जाने बित्तिकै त्यो अब्युजिभ भइदिन्छ, हेप्या जस्तो देखिन्छ होइन।
त्यसमा चाहिँ
कमेडीको चाहिँ ठ्याक्कै अलिकति अलिकति लाइन सारिदिने बित्तिकै पनि तपाईँको ठ्याक्कै हेपेको देखिन्छ कि त्यो चाहिँ। अनि सकेसम्म चाहिँ हामी बाउन्ड्रीभन्दा उहाँले कति जस्तो जति तपाईँले अपर्च्युनिटी दिनुहुन्छ हामीले त्यति पुस गर्दै लिएर जान्छ कि कमेडीलाई चाहिँ, ओके यो हो यो यस्तो।
एक्ज्याक्टली। अनि हजुरले चाहिँ विशेष गरी यो राजनीति क्षेत्रलाई बढी मन पराउनुहुन्छ, सामाजिक क्षेत्रलाई मन पराउनुहुन्छ अथवा चाहिँ व्यक्तिगत क्षेत्रलाई अलिक बढी मन पराउनुहुन्छ प्रमोट गर्नलाई?
अब मैले चाहिँ अब पोलिटिकल्ली म त्यति अवेर छैन, किनभने मलाई त्यस्तो त्यो पाटोमै गएको छैन कहिले पनि। त्यो पोलिटिकली म त्यति अवेर भर्खर भर्खर जति अब थाहा हुन्छ, एकदम इन्स्टेन्ट न्युजहरू आयो भने थाहा हुन्छ हामीलाई, नभए त्यस्तो गएर एकदम मलाई पोलिटिकल्ली थाहा छैन। मलाई चाहिँ आफ्नै सोचेको कुराहरू चाहिँ मनपर्छ, आफ्नो त्यो भनौँ न क्युरियस माइन्ड हो, सो केही कुराहरू जस्तो सोच्न मनपर्छ, सोच्दाखेरि चाहिँ ओ यो यसरी सोचेर यसलाई चाहिँ यसरी मेटाफोरिकल्ली चाहिँ भन्न मजा आउँछ है भन्ने चाहिँ कुराहरू चाहिँ।
तपाईँले सबैभन्दा बढी खुसी चाहिँ कति बेला मिल्छ?
मान्छे हाँस्दाखेरि
मान्छे हाँस्दा चाहिँ, अरू हाँस्दा फेरि आफू हाँस्न पाइँदैन नि त फेरि कमेडियनहरू त कसरी कन्ट्रोल गर्नुहुन्छ?
त्यस्तो खोइ उठ्दैन, त्यस्तो उठ्नु नै उठ्छ कति कुरा ठाउँमा, तर त्यो ठ्याक्कै मान्छे हाँस्यो भने चाहिँ मन हाँसिदिन्छ हाम्रो चाहिँ, ओहो यो कस्तो हाँस्यो त्यस्तो चाहिँ हुन्छ। सरी,
तर कतिपय ठाउँमा चाहिँ फेरि कस्तो देखिन्छ भन्छ भने कमेडियनहरू आफै हाँस्न थाल्यो भने त फेरि दर्शक श्रोताहरू चाहिँ कम हाँस्ने पनि हुन्छ नि त।
त्यो त अटोमेटिकली, किनभने हामीलाई त अर्को जोकको प्रेसर भइरहेको हुन्छ नि त, एउटा लाफ्टरले मात्र पुग्दैन, किनभने त्यो एटलिस्ट 15देखि 20 मिनट्स, 30 मिनट्स, 45 मिनट्स त्यो स्टेजमा होल्ड गरेर राख्नुपर्ने छ भने त एउटा लाफ्टर त आयो, त्यसले मोटिभेट चाहिँ हुन्छ, ओ यो मेरो जोक चल्यो है भन्ने चाहिँ हुन्छ। अब त्यो सेकेन्ड जोकतिर गइसकेको हुन्छ कि दिमाग, त्यो हाँस्ने हामीसँग चाहिँ समय हुँदैन, किनभने हामीले त छोट्याइदिनु पऱ्यो नि त, हामी त क्विक हुनुपर्छ।
समय हुँदैन।
जस्तो उनीहरूले उहाँहरू हाँस्दै बसिन्छ, श्रोता हाँस्दै हुनुहुन्छ भने त ठ्याक्कै 3 सेकेन्डमा त हामीले अर्को लाइन के बोल्ने भने ठ्याक्कै थाहा हुनुपर्छ क्या।
यो कमेडियन मात्र नभएर त स्मार्ट कलाकार पनि, कलाकारिता पनि हो यो।
ट्यालेन्ट चाहिँ हुनुपर्छ।
ट्यालेन्ट हुनुपर्छ,
जस्तो म यत्तिकै चाहिँ I just to comedy भन्दाखेरि चाहिँ त्यो भ्याइँदैन, त्यो किन भन्दाखेरि त्यो नसकिने काम नै हो।
भ्याइँदैन।
किन भन्दाखेरि एभ्री अडियन्सको, किनभने हजुरले के सोचिरहनु भएको छ भन्ने कुरामा कमेडी बनाउने हो, रिलेटिबिलिटी हाई राखेर एकदम रिलेट हुनु पऱ्यो। कमेडी is something, त्यो रिलेट हुनै पऱ्यो क्या। जस्तो कसैले क्यारेक्टर कमेडी गरिरहनु भएको छ भने क्यारेक्टर जस्तो देखिन त पऱ्यो, जुङ्गा मात्र चेन्ज गरेर हुँदैन होइन। जस्तो फर इक्जाम्पल अब धेरै मान्छेहरूको जस्तो अब कतिले केपी ओलीको गर्नुहुन्छ, त्यो रिलेटिबिलिटी त हो, रिलेट नै हुनु पऱ्यो। देखिँदाखेरि आवाजदेखिबाट लिएर तपाईँको हाउभाउदेखि लिएर पर्सनालिटीदेखि लिएर उहाँले यो हात कतिखेर उठाउनुहुन्छ, यसरी कसरी गर्नुहुन्छदेखिबाट सबै कुरा नोटिस गर्नु पऱ्यो नि त। अनि त्यो क्रिएटिभ त पेसेन्स नहुने मान्छेले त कमेडी चाहिँ गाह्रै हुन्छ।
पर्यो, गाह्रै हुन्छ। फेरि त्यो टाइमिङ पनि त्यत्तिकै मिलाउनु पर्यो, मिलाउनु पर्यो।
टाइमिङ मिलाउनु पऱ्यो, प्रेजेन्टेसन मिलाउनु पऱ्यो, थ्रो मिलाउनु पऱ्यो, आफूले कसरी बोलिरहेको छु भन्दाखेरि अब जस्तो अहिले बोल्दाखेरि बिस्तारै बोलिन्छ, त्यतिखेर त के बोल्ने भन्ने कुराहरू चाहिँ पहिले नै। अनि सबसे मलाई मनपर्ने भनेको चाहिँ एउटा कमेडियनमा हुनैपर्ने कुरा चाहिँ सेलेक्सन अफ वर्ड्स के। तपाईँसँग चाहिँ यति धेरै भोकाबहरू हुनु पऱ्यो कि त्यो वर्ड्सहरू यति धेरै हुनु पऱ्यो कि ठ्याक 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 ठ्याक, अनि त्यो जति धेरै शब्दहरू भयो त्यति धेरै। अनि हामी त शब्दसँग खेल्ने मान्छे त हो नि। जस्तो तपाईँले केही कुरा भनिराख्नु भएको छ मलाई भने, अनि त्यसपछि मबाट केही कुरा चिप्लियो, फर इक्जाम्पल मैले बोल्दा बोल्दै अब नबोल्नुपर्ने कुरा बोलियो भनेपछि अब त्यसलाई कसरी डाइभर्ट गर्ने भन्दा चाहिँ हामी फेरि अर्को शब्द लिएर आउँछ कि होइन यसरी भन्नु खोजेन, यसरी चाहिँ भन्नु खोज्यो भनेर।
यो विधा आफैमा अत्यन्तै गहन विधा छ। यो क्षेत्रमा चाहिँ अहिले पछिल्लो समय सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अब मैले गर्न सक्छु भने धेरैले गर्न सकिन्छ, तर आफूमा त्यो एउटा प्यासन चाहिँ जुनुन भनिन्छ नि, leaving everything and doing this work भनेको चाहिँ मलाई चाहिँ त्यो लाग्छ। सबै कुरा छोडेर चाहिँ यो काम चाहिँ गर्नु पऱ्यो, किनभने यो काम सँगसँगै म अरू काम पनि गर्छु भन्ने चाहिँ कहिले नै हुँदैन। किनभने मैले छोडेर आएको हो काम होइन, कर्पोरेट गर्दा गर्दै छोडेको हो। किनभने त्यो दुइटै पाटोलाई चाहिँ सम्हाल्न साह्रै गाह्रो हुँदो रहेछ, त्यो उताको प्रेसर। किनभने कसैलाई ढाँटेर चाहिँ आफू कहिले पनि सक्सेसफुल भइँदैन कि, उता ढाँट्नै पर्ने भयो कि एउटा पोइन्टमा पुगिसकेपछि। किनभने आफूलाई मन परेको विधा यहाँ छ, अनि 9 to 5 त्यो प्रेसर नै ओहो भोलि फेरि बिहान उठेर जानुपर्ने छ, कस्तो प्रेसर फिल हुन्छ।
यहाँ छ।
तर यो अब हामी हजुरको नर्मल्ली राइटिङको बेलामा बसेको बिहान 4 बजेको पनि थाहा पाउँदैनौँ क्या, त्यस्तो फ्रिली काम गरिन्छ,
काम गरिन्छ। अनि एउटा कमेडियनलाई चाहिँ सर्भाइभ हुनको लागि चाहिँ पारिश्रमिक मिल्छ हाम्रो ठाउँमा?
मिल्छ सर्भाइभ हुनलाई चाहिँ।
मिल्छ सर्भाइभ हुनको लागि चाहिँ।
अब त्यो एक्सपेक्टेसन्स लास्टै धेरै एक्सपेक्टेसन्स बोकेर आउने फिल्ड छ होइन, it comes with time. जुन पनि फिल्डमा त्यही लाग्छ मलाई चाहिँ, आजको भोलि नै मैले गाडी किन्छु, मसँग सबै कुरा हुन्छ, म सम्पन्न हुन्छु भन्ने चाहिँ हुँदैन यो फिल्डमा पनि, चाहे कुनै पनि फिल्डमा।
तर तपाईँ बाँच्ने जतिको चाहिँ, तर काम चाहिँ गर्नु पऱ्यो, मान्छे रिझाउन त सक्नु पऱ्यो।
सक्नु पर्यो।
अनि पर्सनल रिलेसनहरू एकदम राम्रो हुनुपर्छ। अनि रिलेसन बनाउने कुरा, पर्सनल रिलेसन भन्दा रिलेसन बनाउने कुरामा एकदमै राम्रो हुनुपर्छ। तपाईँको बोली व्यवहार सबै कुरा मान्छेले नोटिस गरेर आउँछ, किनभने क्यामेरामा देखिने मान्छे चाहे क्यामेरा पछाडि देखिने मान्छेको व्यवहार हो, त्यो व्यवहारले गर्दाखेरि चाहिँ।
पक्कै पनि
अनि फाइनेन्सियल पाटोमा चाहिँ यति चाहिँ के भन्छु भन्दाखेरि चाहिँ बाँच्ने जतिको चाहिँ हुन्छ, एकदम वाउ अमाउन्ट त it comes with time.
यो चाहिँ समय लाग्ला, तर त्यस्तो पनि सम्भावना छ, तथापि बाँच्नलाई गाह्रो छैन यो क्षेत्रमा लाग्नेहरूको लागि।
छैन, बाँच्नलाई चाहिँ गाह्रो छैन। अनि धेरै ठुलो सपना बोकेर चाहिँ आफ्नो कामप्रति आउने हो, पैसाप्रति होइन। It comes with time.
अनि हजुर पर्दामा देखिराखेको मान्छे पर्दा बाहिर जाँदाखेरि हजुरलाई भेट्दाखेरि चाहिँ हजुरका दर्शक श्रोताले चाहिँ कस्तो खाले चाहिँ प्रतिक्रिया दिनुहुन्छ र त्यति बेला कस्तो अनुभूति हुन्छ?
अब हामीलाई एक त एकदमै थोरै चिन्नुहुन्छ मान्छेले, किन भन्दाखेरि त्यो हाम्रो नाम मात्र आउने हो एज अ राइटर होइन। अनि कहिलेकाहीँ त्यो कुनै रोलमा फिट इन भयो भने चाहिँ छिर्नु पऱ्यो, पर्फर्मेन्समा छिरियो भने कसैले चिन्नुभयो भने त एकदम खुसी लाग्छ हामीलाई पनि। किन भन्दाखेरि धेरै कम मान्छेहरूले जतिको अब जस्तो अरू मान्छेहरूलाई जतिको चिन्नुहुन्छ, अरू पर्फर्मरहरूलाई दाईहरूलाई जतिको चिन्नुहुन्छ, हामीलाई त्यति चिन्नुहुन्न कि त त्यो स्टेजमै आएर स्टुडियोमै आएको मान्छेहरूले चिन्नुहुन्छ। अनि त्यहाँ मध्ये पनि कोही बाहिरबाट चाहिँ ओहो तपाईँलाई यहाँ देखेको थिएँ भनेर साह्रै खुसी लाग्छ।
त्यो चाहिँ आफ्नो वास्तविक सम्पत्ति हो भन्ने चाहिँ अनुभूति हुन्छ है।
त्यो चाहिँ हो, त्यो एकदम अर्कै खालको त्यो दिनको एनर्जी नै फरक हुन्छ क्या। अब त्यो मान्छेले आएर ओहो तपाईँलाई मैले यहाँ देखाएको थिएँ, ओहो मलाई त यार त्यो मान्छेले आएर यहाँ देखाएको थियो भने त यार झन् फोटो खिचेर गइदियो भने त सक्यो। अब त्यो अब उसले भन्दा नि पहिले मैले हाल्छु जस्तो हुन्छ हामीलाई चाहिँ, ब्याक स्टेजमा काम गर्ने मान्छेलाई चाहिँ त्यस्तो।
सक्यो। हजुर हजुर। त्यो चाहिँ मान्छेलाई जस्तो शरीर चल्नको लागि खाना चाहिँदो रहेछ भने यो ब्रेनको लागि पनि ऊर्जा चाहिँदो रहेछ, जसले चाहिँ हामीलाई अझ थप राम्रा काम गर्नको लागि चाहिँ प्रेरणा दिने कुराहरू चाहिँ रहे।
हजुर हजुर हजुर।
हजुरले यो क्षेत्रमा आइरहँदाखेरि सबैभन्दा आदर्श व्यक्ति भनेर नाम लिनु पर्यो भने कसलाई लिनुहुन्छ?
आदर्श व्यक्ति भनेर रोल मोडल होइन, रोल मोडल चाहिँ पहिलो चाहिँ अब मेरो ड्याडलाई दिन्छु होला मैले, किन भन्दाखेरि यो संसारमा ल्याइदिनु भयो होइन।
Role model. अह अह अह
अनि त्यसपछि चाहिँ विशाल दाई, विशाल भण्डारी दाई नै हो, उहाँले अपर्च्युनिटी दिनुभयो। किन भन्दाखेरि एउटा सुपर 30बाट एउटा कन्टेस्टेन्ट आउट भएको कन्टेस्टेन्ट जसलाई अब प्रुभ गर्ने मौका थिएन, अनि त्यहाँबाट एउटा अपर्च्युनिटी दिनुभयो, अनि you can do it भनेर दिनुभयो। अनि अहिले एज अ राइटर काम गर्दैछु त्यही कम्पनीमा। कस्तो फिल हुन्छ भन्दाखेरि जुन कम्पनीमा जुन अब हाम्रो 3 प्रोडक्सन कम्पनी हो, कमेडी च्याम्पियन, कमेडी नाइट च्याम्पियन, दुईवटा प्रोग्राम आउँछ हाम्रो।
अह
अनि एउटा प्रोग्राममा कन्टेस्टेन्ट भएर गएको व्यक्ति अनि सेकेन्ड, जस्ट भेरी सेकेन्ड चाहिँ अब त्यही प्रोग्रामको राइटर हुनु पाउँदाखेरि चाहिँ लास्टै फिल
त्यो ठुलो सफलता हो।
सफलता हो। अनि म जहिले पनि के भन्छु भन्दाखेरि चाहिँ अब कुरा हुँदाखेरि पनि कहिलेकाहीँ अब साथीभाइमा पनि कुरा हुन्छ, अनि त्यसपछि कहिलेकाहीँ फ्रस्ट्रेट भइन्छ नि काम गर्दा गर्दै, ओहो के गरिरहेको छु त म, फाइनेन्सियल पनि त्यति स्टेबल छैन, बाँच्न पुगिरहेको छ, आफूले सोचे जस्तो भएको छैन अझै पनि। अनि जहिले पनि म साथीभाइलाई चाहिँ के भन्छु भन्दाखेरि जुन कम्पाउन्डमा बसेर हामीले काम गरिरहेको छौँ नि, अनि त्यो कम्पाउन्डमा बसेर काम गर्नुको धेरैको सपना हो क्या, अनि त्यो मध्येको हामीले बाँचिरहेको छौँ क्या यो सपना। भनेपछि we are privileged, त्यहाँ आएर काम गर्नु जहाँ सोचेको थियो, जे काम गर्न सोचेको थियो, मैले अघि पनि भने 4 बजेको थाहा पाइँदैन भने त काम कामै होइन नि त, it's fun होइन, रमाइलो गर्दै काम गर्न पाइरहेछ, त्यही हो।
fun, यसलाई चाहिँ फन, त्यो चाहिँ आफ्नो आफ्नो आत्मसन्तुष्टि पनि त्यहाँ प्राप्त भएको छ। अनि हजुरको चाहिँ त्यो कमेडी च्याम्पियनसम्मको यात्रा अलिकति बताइदिनुहोस् न मलाई।
कमेडी च्याम्पियनसम्मको यात्रा स्टार्ट, हजुरले अघि फर्स्टमा सोध्नु भएको थियो नि, त्यो पहिलोचोटि काठमाडौँ आउँदाको यात्रा याद छ कि छैन भन्ने, मलाई पहिलोचोटिको चाहिँ याद छैन, तर जब क्लास 10 सकाएर म काठमाडौँ आएँ त्यतिखेरको यात्रा चाहिँ एकदम राम्रोसित याद छ। किनभने त्यसमा मैले एउटा जोक पनि लेखाएको थिएँ, अब काठमाडौँ ठुलो सहर, ठुलो ठुलो गाडी, त्यही गाडीमा हुन्छ प्रदीप दाईको सवारी, चट्ट जाने हो भन्ने एउटा मेरो थिएको। अनि त्यो चाहिँ एकदमै, किनभने त्यतिखेर चाहिँ सपना बोकेर आएको हो, यत्तिकै चाहिँ छिरेको होइन। अनि त्यसपछि हाम्रो 2018तिर होला, 18-19तिर चाहिँ स्ट्यान्डअप अलिकति ग्रो हुन थाल्यो नेपालमा। अनि अरू जस्तो नेपग्याजम भन्ने एउटा कम्पनी थियो, एकदमै राम्रो कम्पनी। अनि त्यहाँ गइसकेपछि चाहिँ दाईहरू भेटेँ मैले, अनि दाईहरूको भिडियो देखेँ पहिले त। अनि भिडियो देखिसकेपछि त ओहो यो त मैले पनि सक्छु होला कि, बोल्ने त हो, बोलेर हँसाउने हो म सक्छु कि भनेर त्यहाँबाट यात्रा सुरु भएको। त्यसपछि ओपन माइक्सहरू गर्न थालेँ पछि पछि, अनि एक दुईवटा भिडियोहरू आयो, नेपग्याजममै एउटा भिडियो आयो। अनि त्यसपछि पछि पछि आफूले नै कर्पोरेटमा काम गर्दा गर्दा कर्पोरेट सोजहरू गर्न थालियो। अनि फेरि मेरो बिचमा एउटा घटनाले गर्दाखेरि चाहिँ फेरि ब्रेक भयो, सो स्ट्यान्डअप नै ब्रेक गरेर चाहिँ मैले अनि ओके अब चाहिँ मबाट हुँदैन है भनेर, तर खै यसरी पुल गरेँ कि सिजन 3मा अडिसन दिएको चाहिँ त्यो घटना हुनुभन्दा पहिले digital audition पठाइसकेको थिएँ मैले।
Okay,
अनि त्यहाँबाट कल आइसकेपछि चाहिँ अब त्यो सुतिरहेको बाघलाई ठ्याक्कै झकझगाइदिए जस्तो भयो क्या, ओहो टुट जानुपर्छ भने जस्तो।
right time to go.
अनि त्यसपछि गइयो। अनि त्यसपछि सिजन 3 गर्दा हजुरको अब फिजिकल के अरे डिजिटल अडिसन पास भयो, अनि त्यसपछि प्रि जजिङ पास भयो, राम्रो गर्छु जस्तो लाग्ने। अनि त्यसपछि अब त्यो स्ट्यान्डअप गरिरहेको भएर चाहिँ दाईहरूसँग चाहिँ फेमिलियर थिएँ म। हाम्रो जस्तो जति पनि फेमस दाईहरू होइसिन्थ्यो, जस्तो विशाल गौतम दाई, अनि हाम्रो पूजन अधिकारी दाई, अनि इत्यादि अब धेरै दाईहरू हुनुहुन्छ, सबैलाई सम्झेँ मैले। उहाँहरूसँग फेमिलियर भएको मान्छे, अनि यसले लास्टै राम्रो गर्छ है, he have that भन्ने चाहिँ थियो उहाँहरूलाई। अनि त्यसपछि अनि फिजिकल अडिसनमा त अब त्यो स्टुडियो कहिले नछिरेको, सो लाइट अब मेरो बेलुका 7 बजी पालो आएको थियो, अनि त्यो लाइट परिसकेपछि त अब हो कहाँ छु म, अब यसो हेर्दा ठ्याक्कै मनोज गजुरेल सर अगाडि होइन, अनि सन्तोष बा अगाडि, रिचा दिदी अगाडि, ओहो उहाँहरूलाई पो हँसाउनु पर्ने हो त म। नर्भसनेसले त्यो दिन बम भयो, हाँस्ने त चान्सै छैन होइन। अनि त्यसपछि निस्क्यो। अनि त्यसपछि फेरि एउटा अपर्च्युनिटी आयो, ओके फेरि ट्राई गर्न त, गरिरहेको मान्छे होस्, एउटा अझै अपर्च्युनिटी आइसकेपछि चाहिँ अनि त्यही हजुरको लमा भन्नेवाला डायलग चाहिँ सेकेन्ड अडिसनमा क्र्याक भएको डायलग हो। खासमा चाहिँ त्यो लेखिरहेको थिएँ, मलाई चाहिँ हामी सेगवे भन्छ, एउटा टपिकबाट अर्को टपिकमा जम्प गर्नलाई चाहिँ त्यो सेगवे चाहिरहेको थियो। अनि लमा भन्ने चाहिँ एउटा त्यो थियो, त्यसले गर्दाखेरि चाहिँ अनि त्यसरी नै हो यात्रा चाहिँ। अनि पछि चाहिँ राइटर भयो।
यो चाहिँ साह्रै राम्रो।
हजुर,
सँगसँगै हजुरले यो अग्रजको मन जित्न ठुलो हुँदो रहेछ कुरो हुँदो रहेछ कि दर्शक श्रोताको मन जित्न ठुलो हुँदो रहेछ?
अब पहिलो सुरु त अब त्यो एउटा कम्पाउन्डमा बसिरहेको छ भने अग्रजकै मन जित्नु पऱ्यो होइन, किनभने उहाँहरूले चाहिँ ओके डन गुड भनिसकेपछि एउटा अर्कै खालको ऊर्जा आउँछ मनमा। अनि दर्शक श्रोताको त मन जित्न त साह्रै रहर छ, अब अझै गर्नु धेरै गर्नु बाँकी छ मैले काम। अनि म श्रोतासम्म एकदम कम अमाउन्टमा पुगेको छु होला, एकदम कम पर्सेन्टेजमा पुगेको छु होला, अझै धेरैसम्म चाहिँ पुग्न मन छ मलाई श्रोतामा चाहिँ।
र हजुरलाई राइटिङमा बढी मजा आउँछ कि त्यो स्टेज पर्फर्म गर्नलाई बढी मजा आउँछ?
Standup is first thing मैले गरिरहेको, अनि त्यो गर्ने जतिको मलाई अरू कुरामा चाहिँ अहिलेसम्म त्यस्तो मजा चाहिँ आएन। म स्ट्यान्डअप नै रुचाउँछु म चाहिँ, अगाडि गएर एउटा माइक होस् मेरो हातमा, अनि मलाई हेर्ने श्रोताहरू हुनुहोस्, अडियन्स हुनुहोस्, अनि मेरो कुरामा हाँसिदिनुहोस्, त्यो जतिको मजा र त्यो जतिको सेटिस्फ्याक्सन अहिलेसम्म जिन्दगीमा पाएको छैन।
थोरै यो हाम्रो कार्यक्रम हेरिरहँदाखेरि पनि हाम्रो दर्शक श्रोतालाई हजुरलाई पनि थोरै चाहिँ सुन्न चाहे भने अलिकति थोरै यो फ्लेभरलाई फालौँ न।
ओके, त्यो मेरो अघिकै भनेको अघिदेखि एउटा हामी चाहिँ सेटअप भन्छ, अघिदेखिबाट मैले बिल्डअप गर्दै लिएर आइरहेको कथा नै जोडिदिन्छु मैले।
प्लिज।
काठमाडौँ आउँदाखेरि चाहिँ अनि अब त्यो लमा भन्ने डायलग कसरी आउँछ भन्दाखेरि चाहिँ टक्क लाएर वीरगन्जबाट गाडी चढ्यो काठमाडौँ, काठमाडौँ ठुलो सहर, ठुलो ठुलो गाडी, त्यही गाडी भन्छ प्रदीप दाईको सवारी, चट्ट लाएर जाने हो नयाँ कलेज, कलेजमा जान्छु ठिस भइदिएर, आउनुहोस् न भाइ आउनुहोस् न, रिसेप्सनमा एउटा दिदी हुनुहुन्थ्यो, आउनुहोस् न भाइ आउनुहोस् न, बस्नुहोस् न, हाम्रो कलेज यति बिग्गामा फैलिएको छ, हाम्रो कलेजमा यहाँ छ, गाडी छ, स्विमिङ पुल छ, यस्तो हुन्छ त्यस्तो हुन्छ, ल मा पढाइ चाहिँ हुन्छ कि हुँदैन भन्ने त्यसरी चाहिँ छ मेरो एउटा त्यो थियो। अनि ल मा भन्ने चाहिँ त्यहाँबाट आएको खासमा, यसै गर्ने। अनि यस्तै यस्तै हो कमेडी चाहिँ हामीले यसरी नै गर्छौँ।
साह्रै राम्रो गर्नुहुँदो रहेछ, खुसी लाग्यो।
हजुर
हजुरले प्यासनका कुरा पनि धेरै जोड्नुभयो, यो मेरो प्यासन हो भनेर हजुरले चाहिँ पटक पटक झल्काइरहनु भएको छ।
हजुर
हजुर एउटा युवा पनि हुनुहुन्छ, उमेरले हजुर धेरै हुनुभएको छ जस्तो लाग्दैन,
हजुर, छैन म धेरै भएको छैन, म 24।
भन्न मिल्छ? 24 वर्षको युवा,
हजुर हजुर हजुर,
घरबार भयो कि भएको छैन? घरबार भयो कि नै? बिहे गर्नुभएको छ कि छैन?
छैन
छैन है।
छैन छैन, घरबार भएन, छैन,
छैन है। अनि कुनै कल्पनामा कुनै परी छन्?
कल्पनाको परी पनि भेटिएको छैन अहिलेसम्म।
भेटिया छैन है। फेरि यो भनिरहँदा अन्याय होला है कसैलाई।
छैन, अन्याय बरु पर्दै हुन्थ्यो भन्छु होइन, सुनेर पनि कोही आउनु रुचि राख्नुहुन्छ भने एकदम welcome छ, सँगै जाम्ला यात्रा, यति यात्रा मैले तय गरेँ, सँगै अब बाँकी यात्रा सँगै तय गरौँला।
मैले रोज्नु पर्दा आफ्नै फिल्डको लागि रोज्नुहुन्छ कि फरक?
त्यसरी सोचिया छैन।
त्यसरी सोच्नु भएको छैन।
अनि अब जस्तो एउटा सेन्स अफ ह्युमर भएको मान्छे भयो भने जहिले पनि हामीलाई चाहिँ एउटा प्रायोरिटाइज थाहा होस् हाम्रो फिल्ड के हो। किनभने मैले चाहिँ भनिरहेको हुन्छु जस्तो मेरो हो यो सबै जति पनि मैले शब्दहरू बोलिरहेको छु यो मेरो शब्दहरू हो। सो हाम्रो कामले चाहिँ समय भन्दैन होइन। अब तपाईँ म फर इक्जाम्पल कोही बाटोमा भेट्नु, ओहो तपाईँले त यस्तो यस्तो गर्नुहुन्छ, कमेडी गर्नुहुन्छ, एउटा जोक भन्ने बित्तिकै अनि हामीले त्यहाँ सुनाउनुपर्छ होइन। अनि समय त भएन नि त, अनि लेख्ने पनि हाम्रो समय हुँदैन, किनभने हामीले एक्सेलमा काम गर्ने होइन, एमएस वर्डमा काम गर्ने होइन कि एउटा प्रेजेन्टेसन बनाएपछि सक्यो। अब त्यो प्रेजेन्टेसन त्यतिखेर बन्छ किनभने उहाँहरूसँग सबै कुरा इन्ग्रिडियन्ट्सहरू हुन्छ क्या, एउटा सोर्सहरू हुन्छ। हाम्रो चाहिँ सोर्सै दिमाग हो क्या, अनि त्यो दिमागमा कतिखेर फुर्छ फुर्छ त्यसरी काम हुन्छ। त्यही भएर चाहिँ हाम्रो कामले चाहिँ समय भन्दैन, हाम्रो चाहिँ जतिखेर पनि हुन्छ, सुत्दा सुत्दा निन्द्रामा पनि एउटा जोक आइदिन सक्छ क्या, अनि त्यो भोलि बिहान लेखिन्छ त्यसरी।
यो नयाँ पुस्ता, हजुर नयाँ पुस्ता नै हुनुभयो र हजुर जस्तै धेरै भाइ बहिनीहरू घरमा प्रतिभा हुँदा हुँदै आफूसित क्षमता हुँदै हुँदै म कहाँबाट सुरु गर्ने होला भनेर अन्यलमा बसिरहनु भएको छ भने उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, कहाँबाट सुरु गर्ने हो भन्दाखेरि चाहिँ कहीँबाट सुरु गर्नु पर्दैन, एउटा पेन लिने, एउटा कापी लिने, अनि लेख्न थाल्ने होइन। अनि जति कुराहरू आफ्नो दिमागमा फन्नी हुन्छ त्यो कुराहरू सुनाउने सबसे धेरै चाहिँ अडियन्स नै हो। किन भन्दाखेरि at the end of the day अडियन्सले नै जस्टिफाई गरिदिनु हो। तपाईँको कपी चेक गर्ने चाहिँ जहिले पनि अडियन्स हो। अनि त्यो साथीभाइलाई सुनाउने त्यसरी सुरु गर्दा हुन्छ। अनि कहीँ ओपन माइक भइरहेको छ भने ओपन माइकहरू जाने, कमेडीको सबसे ठुलो अब स्ट्यान्डअप कमेडियन बन्छु भने चाहिँ ओपन माइक चाहिँ एउटा ठुलो घर हो, स्कुल हो भन्छु घरभन्दा पनि। आफ्नो घरबाट निस्किने, टक्क जाने, ओपन माइकहरू जाने गर्ने। अनि लेख्ने चाहिँ शैलीहरू चाहिँ हुन्छ, तपाईँको टेक्निकलिटिजहरू हुन्छ स्ट्यान्डअप लेख्ने चाहिँ, त्यो टेक्निकलिटिजहरू फलो गर्नै पर्छ। किनभने एउटा जोक जोक हुनको लागि त्यो चाहे नाइन्टिजमा जोक जोक थियो, चाहे अहिले आएर जुन हाम्रो जेनजीले गर्ने जोक पनि त्यो टेक्निकलमै हुन्छ क्या, त्यो एउटा स्ट्रक्चरमै बस्छ क्या जहिले पनि। जोक एउटा स्ट्रक्चरमै हुन्छ जहिले पनि। त्यो जुनसुकै जोक तपाईँले कोट्याएर हेर्नु होइन, स्ट्रक्चरमै हुन्छ। त्यो स्ट्रक्चर चाहिँ के हो भन्ने कुराहरू चाहिँ फलो गऱ्यो भने चाहिँ सजिलो हुन्छ।
थोरै त्यो अलिकति बताइदिनुहोस् न त्यो स्ट्रक्चर। म आफै पनि अननोन भएको हुनाले अलिकति स्ट्रक्चरको बारेमा।
स्ट्रक्चर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ एउटा प्रिमाइस भनिन्छ, प्रिमाइसबाट सुरु गर्छ। प्रिमाइस भनेको चाहिँ एउटा बाउन्ड्री, अब योभन्दा बाहिर जान्दैन है म। मेरो कथाको बाउन्ड्रीको के छ भने मेरो जस्ट फर इक्जाम्पल मैले कान्छो छोरो भन्ने एउटा बिट लिएँ, मेरो कान्छो छोरो भन्ने एउटा बिट लिइसकेपछि अब योभन्दा बाहिर जान्न है, यसकै वरिपरि हुन्छु म मैले। अनि त्यसपछि सेटअप, त्यो जोकलाई कसरी अब न्याय दिने त, एउटा स्टोरी बुन्न थाल्छु। त्यसपछि चाहिँ मैले यस्तो हो कान्छो छोरो हुनुको पीडाहरू यो यो छ, यो यो छ, यो यो छ, सो सेटअप भयो। अनि पन्च लाइन, पन्च लाइन भनेको चाहिँ अब हाँस उठ्ने कुरा, त्यो चाहिँ अब त्यसमा पनि लेख्नेहरू प्याटर्न्सहरू हुन्छ। अब कसैले चाहिँ वान लाइनर लेख्नुहुन्छ होला पन्च लाइन होइन, कसैले चाहिँ अब 1 2 फ्लिप, एउटा कुरा गर्दै त नि फ्लिप भइदिने, सो मिसडिरेक्सन गरिदिनुहुन्छ। अनि त्यसपछि पन्च लाइन भइसकेपछि लास्टमा चाहिँ एउटा ट्याग हुन्छ, ट्याग झुन्डाइदिइसकेपछि त्यो स्ट्रक्चरमा कम्प्लिट भयो, त्यसरी लेखिन्छ स्ट्यान्डअप चाहिँ। अनि कुनै पनि जोक चाहिँ जोक हुनको लागि चाहिँ स्ट्रक्चरमा बस्नु चाहिँ पर्छ। अब कहिलेकाहीँ अब म एकदम ट्यालेन्टेड छु भनेर कोही आउनुहुन्छ भने चाहिँ स्ट्रक्चरमा नबस्न पनि पाइयो, स्ट्रक्चरमा बस्नै पर्छ भने चाहिँ, तर at the end of the day structure हुनैपर्छ जोकलाई चाहिँ।
स्ट्रक्चर फलो गर्यो भने यात्रा चाहिँ अनन्त हुने भयो।
स्ट्रक्चरमै बस्नुपर्छ भन्ने पनि त्यस्तो एकदम बाउन्ड्री पनि छैन,
नै भनौँ न, जस्तो कि छैन, बाउन्ड्री छैन, तथापि चाहिँ के भन्दा फ्रेमभित्र रहँदाखेरि चाहिँ त्यसले सजिलो बनाउने कुरा रह्यो सर्जकलाई।
आफूलाई थाहा हुन्छ जोकको फर्मेसन चाहिँ कसरी भयो भनेर।
ओके,
जस्तो कहिलेकाहीँ चाहिँ जोक कसरी भयो भन्ने कुरा थाहा हुँदैन कति मान्छेलाई चाहिँ। अनि त्यो स्ट्रक्चरमा बसिसकेपछि ओ मैले यो कुरा गर्दै थिएँ, यो कुरा गर्दै थिएँ, यो कुरा गर्दै यो कुरा भयो भन्ने चाहिँ त्यो स्ट्रक्चरमा बसिसकेपछि एकदम फाइदा हुन्छ आफूलाई चाहिँ। जोक कसरी भयो त, मेरो क्रिएसन त थाहा हुनु पऱ्यो नि त, एउटा क्रिएटरलाई मेरो क्रिएसन त थाहा हुनु पऱ्यो नि त। जस्तो भगवान्लाई आँखा यहाँ हाल्नुपर्छ भन्ने कुरा त ठ्याक्कै थाहा हुनु पऱ्यो नि त, यहाँ हालिदिएको भए त त्यो बिग्रिन्थ्यो नि त।
बर्बादै हुन्थ्यो।
सो जोकको चाहिँ एउटा त्यसरी हुन्छ।
अनि हजुर चाहिँ कहिले विदेश जानु पाए हुन्थ्यो भन्ने सोच मनमा आउँदैन?
विदेश सपनाको सहरै हो, जाउँला नि कहिले न कहिले त होइन। विदेश जान पाए त अब हरेक नेपाली युवाको एउटा सपना चाहिँ हुन्छ, ड्रिम चाहिँ हुन्छ विदेश जाउँ भन्ने चाहिँ। एक पोइन्टसम्म थियो, क्लास 12 सकाउन्जेलसम्म चाहिँ थियो मलाई। त्यसपछि चाहिँ अहिलेसम्म चाहिँ त्यो थट चाहिँ कहिले नै आएन कि म विदेश जान्छु भन्ने चाहिँ कहिले नै आएन।
भोलि चाहिँ म कुनै दिन पर्फर्म गर्नको लागि जान्छु भन्ने चाहिँ सोच है, हजुरको सपना छिट्टै पुरा होस्, शुभकामना छ।
ओहो, त्यो त सपना। हजुर हजुर, त्यो चाहिँ अब विदेश गएर पर्फर्म गर्न पाउनु चाहिँ त्यो भनेको चाहिँ छुट्टै सपना हो। त्यो हरेक कमेडियनले, हरेक एक्टरले, हरेक यो कला क्षेत्रमा लाग्ने मान्छेले देख्ने सपना हो, बाहिर गएर काम गर्न पाउँ। अनि आफूले रोजेको फिल्डबाट बाहिर जानु पाउनु पनि एकदम ठुलो सपना हो।
के छ नेपाल सरकारले चाहिँ यो विषयमा कतिको सहज गर्ने गरेको छ?
जानलाई नेपाल सरकारसँग खै मैले खासै बसेर कुरा गरेको छैन कुनै दिन हो। म
राज्यको नीति कस्तो छ भन्न खोजेको कुरा मैले।
राज्यले नीति पहिले राजनीति नै राम्रो गर्नुहोस् उहाँहरूले, अनि अब पहिले चाहिँ बेसिक कुराहरू चाहिँ राम्रो गरिदिनुहोस्। हामीलाई एकदम बेसिक इन्फ्रास्ट्रक्चर नै चाहिरहेको छ, बाटो ट्रान्सपोर्टदेखिबाट लिएर यो कुराहरू, खाद्यान्नदेखिबाट लिएर त्यो कुरामा स्टेबल हुनुहोस्। अनि कमेडी चाहिँ एक्टरतिर चाहिँ अलिक पछि आउँदा नि हुन्छ भन्छु म चाहिँ, तर सकेसम्म चाँडै आइदिनु, हामीलाई पनि एकदम खाँचो छ।
खाँचो छ, तर पहिला नागरिकको जनजीवनलाई चाहिँ पहिला हेरिदिनुहोस्।
बेसिक निड्सहरू चाहिँ एकदम छिटो सकेसम्म छिटो त्यो कुराहरू त्यो टास्कहरू चाहिँ कम्प्लिट गरिदिनु भयो भने चाहिँ, किनभने अब नयाँ सरकार आउनुभएको छ अहिले, अनि एक्सपेक्टेसन्सले एकदम धेरै आइछ यो सरकारसँग चाहिँ, एजुकेसनदेखिबाट लिएर इन्फ्रास्ट्रक्चरदेखिबाट लिएर होइन, बाटोदेखिबाट लिएर सबै कुरामा चाहिँ एकदम राम्रो होस् होइन, उहाँहरूले सकेसम्म छिटो गरिदिनुहोस् यो कुराहरू चाहिँ। अनि बाँकी कुराहरू चाहिँ अब आर्टिस्टलाई को लागि भने इन्टरटेनमेन्ट फिल्डको लागि पनि केही न केही सोच्नु भएको छ होला उहाँहरूले पक्कै पनि। अनि आफै पनि अब हाम्रो प्रधानमन्त्री आफै पनि ऱ्यापर भइसकेपछि उहाँहरूले त्यो कुराहरू पनि फिल गर्नुभएको छ होला, एउटा आर्टिस्टलाई कस्तो फिल हुन्छ भनेर चाहिँ। त्यही नै।
त्यो पक्कै पनि बुझेर त्यो अनुकूलका चाहिँ नीति नियम पोलिसी बनाउनमा पनि सहयोग गरिदिनको लागि पनि हामी अनुरोध गरौँ। हजुरको ब्याङ्क ब्यालेन्समा छिटो गडबडी आउँछ कि त्यो कन्फिडेन्समा गडबडी आउँछ पर्फर्मेन्स गर्ने क्रममा?
अब जे कुरा छँदै छैन त्यसमा के गडबडी आउने हो, ब्याङ्क ब्यालेन्स होइन। अनि कन्फिडेन्ट भनेको मैले अघि भने त जुन दिन हामीले पर्फर्म गरिरहेको छ त्यो दिन त हामी राजा हो, त्यो दिन जतिको मिठो निन्द्रा एकदम कम लाग्छ। अनि त्यसपछि अब कन्फिडेन्स लुज हुने पनि त्यही दिन नै हो क्या। अब यदि बिगारिएको छ भने निन्द्रा पनि चैट, अब ला त्यो मान्छेले के, अब ऊ घर गइसक्यो अडियन्स, अब जसले हेरेर गएको थियो उसले बिर्सी पनि सक्यो होला मेरो सो होइन। हाम्रो चाहिँ अब 15 दिनसम्म त्यो दिमागमा चल्छ, ओहो त्यसले के सोच्यो होला है, अगाडि एउटा मान्छे बसेको थियो यस्तरी हेरेर घुरेर हेरेर थियो, हँसाउन पनि सकिनँ मैले, के सोचिरह होला है। अब आफ्नो दिमाग चाहिँ 15 दिनसम्म चल्छ। अनि त्यो 15-17 दिनमा अर्को सो गरिसकेपछि अनि फेरि त्यो मान्छे बिर्सिन्छ, जो मान्छे हाँस्नु भएको थियो उहाँको याद हुन्छ। त्यस्तै
कहिलेकाहीँ आजको दिनसम्म आइपुग्दाखेरि होइन यो फिल्डमा यो मेरो लागि होइन भन्ने सोच कहिले आयो?
धेरैचोटि जतिचोटि बम भइन्छ त्यतिचोटि आउँछ यो होइन है, यो चिजै यो मलाई थाहा नै छैन यो कुराहरू, ओहो म किन आएको होला।
धेरैचोटि आयो है। तर यो एउटा एजले पनि होला कि हजुर त एउटा 24 वर्षको युवा हुनुहुन्छ, मनमा धेरै विचारहरू आउने जाने, अलि विचार विचलित हुने बेला पनि हो नि त यो।
हजुर
आफैमा एउटा एज फ्याक्टरले पनि अलिकति त्यो फरक पार्छ होला।
अहिलेसम्म अब 24 वर्षसम्म टिकियो होइन भनेपछि अब 8 वर्ष 6, 7, 8 वर्ष कति भयो यो फिल्डमा लागेको, अहिलेसम्म टिकियो भनेपछि अब यो जतिको सेटिस्फ्याक्सन चाहिँ अरूतिरबाट पाइएको छैन। अनि सकेसम्म चाहिँ अब लाइफ लङै यही नै फिल्डमा जान्छ होला, किनभने
हजुरलाई हाम्रो शुभकामना छ, हजुरलाई यही फिल्डमा चाहिँ हामीले अनन्त देख्न पाइयोस्, हजुरका कलम चलिरहन्, बाणीहरू चलिरहन्, हजुरलाई जसरी आज दर्शक श्रोताले मन पराइरहनु भएको छ, अझ यो चाहिँ अझ अझ धेरै चाहिँ यो खारिने कुरा त छँदैछ, समय अनुकूल आफूलाई अपडेट गर्ने कुरामा हजुर अवेर नै हुनुहुन्छ।
हजुर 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 हजुर
अहिलेको नयाँ पुस्ता त अहिले त फेरि विभिन्न हिजोका पुस्ताहरूलाई त यो अहिलेको जस्तो चाहिँ सहज पनि थिएन नि त, अन्त प्रविधिले पनि प्रविधि मैत्री हुँदाखेरि पनि धेरै सहजताहरू आएको छ।
हजुर
यो मैले आफैले कमेडी गरेर आफैले यो कुरा चाहिँ सिकेँ भन्ने कुराहरू केही छ त्यस्तो जीवनमा?
आफूले कमेडी गर्दा
अरूलाई चाहिँ म्यासेज डेलिभरी गर्न भनेर जाँदा त्यसैले आफैलाई मोटिभेट गरेको अथवा आफैमा चेन्जेस ल्याएको कुरा कुनै त्यस्तो छ?
धेरै कुराहरू छ नि, जस्तो अब आफूले कमेडी गर्दाखेरि हामीलाई नलेज चारैतिरको हुनु पर्यो होइन। अब जस्तो म पोलिटिकली त्यति अवेर नभए पनि अब बेसिक फ्रेमवर्कहरू थाहा छ मलाई, पोलिटिक्सको शब्दहरू थाहा छ, उहाँहरूले यो भनेछ नीति नियम, म त्यो ब्याकग्राउन्डबाट नआएको भएर चाहिँ अनि अब नीति नियम कसरी बनाइन्छ भनेदेखिबाट लिएर अब कसरी चाहिँ अब यतिसम्म पनि थाहा छैन कि मलाई कस्तो भन्दाखेरि अब स्वतन्त्र भने कस्तो मान्छे हो, प्रतिपक्ष भने कस्तो हो, यो कुराहरू चाहिँ यही फिल्डले सिकाएको हो। किन भन्दाखेरि अब जोक क्र्याक गर्नुपर्ने हुन्छ, यो अब विशेषमा के अरे विषयमा बसेर लेख्नुपर्ने हुन्छ, अनि त्यो भएर चाहिँ अब त्यो त सिकियो होइन। अब यो फिल्डमा नआएको भए त सिकिँदैन थियो होला। त्यही भएर चाहिँ पोलिटिकल्ली चाहिँ त्यति अवेर भएको मान्छे चाहिँ होइन म, एकदम एकदम बेयर मिनिमम थाहा छ मलाई पोलिटिक्स।
अनि हजुरको बुझाइमा पोलिटिक्स चाहिँ के रहेछ?
छिनोफानो नै हो भन्छ म। जस्तो के कुरामा पोलिटिक्स भनेको चाहिँ अब सुन्दै आएको भनेको चाहिँ अब डर्टी गेम हो होइन। त्यहाँ कुनै पनि एउटा मान्छेको चाहिँ भावना हुँदैन होइन, मान्छे यति क्रुअल भइसकेको हुन्छ कि त्यहाँ आएर चाहिँ छैन, अब त्यो हुन्छ नि एभ्री एक्सनको रियाक्सन हुन्छ भनेर चाहिँ पढेको कुरा हो। अनि त्यो देखि पनि रहेको छ क्या, एक्सन लिनुभन्दा अगाडि चाहिँ बुझेकै मान्छेहरू पुग्नु भएको छ। अब योभन्दा अगाडि हामी पढालेखा मान्छे छैन नै हाम्रो देशमा, अब पढाइ मान्छे हुनुहुन्छ क्या, होइन। अब चाहिँ फेरि आएर चाहिँ ला हामीसँग त एक्सपिरियन्स थिएन नि, अब त्यो चाहिँ भन्न पाइँदैन है,
त्यो छुट छैन।
त्यो छुट छैन अबको सरकारलाई चाहिँ, त्यो छुट छैन। अब पहिले चाहिँ पढ लेखा पनि हुनुहुन्थेन, अब बुढो पनि हुनुभयो, अब यो मान्छेले सक्दैन होला भन्ने भएको थियो। अब त युवा छन् त, धेरै कम एजको मान्छेहरू पुग्नु भएको छ त। हाम्रो प्रधानमन्त्री नै हेरौँ न, होइन, अनि होइन त्यो पावरफुल पोस्टमा बसेर चाहिँ अनि त्यसपछि अब ला अब सकिएन है भन्ने कुरा चाहिँ, किन भन्दाखेरि रिजाइन गर्नु चाहिँ सबसे इजिएस्ट वे हो क्या हजुरको।
तैँले 35 इयर्स हुनुभयो।
मैले सकिनँ कि I quit लेख्न त एकदम सजिलो कुरा हो नि त, होइन।
सजिलो कुरा हो।
अनि I proved it भन्नु चाहिँ that's a proud moment, होइन। अनि सकेसम्म चाहिँ अहिलेको सरकारमा जो जो होइसिन्छ उहाँहरूले चाहिँ we proved it है भन्ने कुरा चाहिँ जनतामाझ एउटा स्ट्याटस चाहिँ त्यो आओस् भन्छु म।
हामी त्यो दिनको प्रतीक्षामा छौँ, विशेष गरी युवा पङ्क्तिमा चाहिँ त्यो हुटुटी छ।
एकदम छौँ म हजुर हजुर,
हजुर जेनजी आन्दोलनमा इन्भल्भ हुनुभयो,
मैले त्यस्तरी अगाडि नै चाहिँ अब गएर ढुङ्गा मुढाइ चाहिँ गरिनँ, मोरल सपोर्ट थियो, एउटा इथिक्सले पनि दिन्छ नि त अब चाहिँ, होइन यो हाम्रै लागि हो है।
तर मोरल सपोर्ट थियो।
करप्सन भन्ने वर्ड सुन्ने बित्तिकै त त्यो मनभित्र त आगो त सबैको बल्छ, किन भन्दाखेरि हाम्रै पैसा हो नि त। ओके फाइन, मैले कमाएको छैन होला, मैले त, तर मेरो फ्यामिलीले त कमाइरहनु भएको छ, हाम्रै पैसा त हो नि, होइन। अनि त्यो करप्सन भन्ने वर्डदेखिबाट लिएर इन्स्टेबिलिटी, त्यो किनभने लोकल बस चढ्दाखेरिको त म तपाईँलाई एउटा एक्सपिरियन्स के सोध्छु, म लोकल बस चढ्न साह्रै अप्ठ्यारो लाग्ने मान्छे हो क्या, मलाई बस चढ्नै सक्दिनँ क्या अहिले पनि। किन भन्दाखेरि त्यसकै कारणले गर्दा मैले स्कुटी लिएको हो क्या, त्यो चढ्न नसकेर, नेपाल यातायात चढ्नुपर्ने काम गर्नु जाँदाखेरि अनि त्यो चढ्न नसकेर चाहिँ अनि त्यो कुराहरू सहज बनाइदिनुहोस् अहिलेको सरकारले भन्छु म चाहिँ।
हामीले चाहिँ हजुरले भन्न खोज्नुभएको आशय चाहिँ धेरै नेपाली युवाहरू चाहिँ त्यो मिनी बसको यात्रा देखेर चाहिँ फ्रस्ट्रेट भएर पनि विदेश गएका छन्।
मिनी बसको यात्रा भन्दा नि लोकल बस धेरै कुराहरूको स्टेबिलिटी नै छैन क्या नेपालमा।
लोकल बसका
कहिले के भइदिन्छ भन्ने कुरा कहिले पनि थाहा छैन। जस्तो हामीले 23-24 भन्छौँ नि, 24मा त्यत्रो आग लागि हुन्छ भन्ने कुरा हामीले त इमेजिनै गरेको थिएन। त्यो फ्रस्ट्रेसन हो, त्यो युवाको फ्रस्ट्रेसन हो।
गरेका छन्।
त्यसमा कतिको कुराहरूको अब धेरै कुराहरूको मिश्रण हो त्यो चाहिँ, त्यो पाइल्ड अप हुँदै जान्छ भन्छ नि। जस्तो तपाईँसँग आज चित्त दुख्यो, भोलि अझै धेरै दुख्छ क्या, क्लियर आउट गरिएन भन्ने कुरा। अनि त्यो piled up piled up piled up piled up हुँदै जाँदाखेरि चाहिँ त्यो बुम भएको हो। त्यो चाहिँ त्यो एक्सनको रियाक्सनहरू नै हो क्या।
त्यो चाहिँ अब फेरि त्यस्तो नदोहोरियोस्, त्यस्ता दिनहरू नआउन् र चाहिँ युवाहरूले पश्चाताप गर्नु नपरोस् भन्ने आज यो प्रतीकको मात्रै आवाज होइन, यो चाहिँ लाखौँ हरेक युवाहरूको आवाज चाहिँ हजुरले बोलिरहनु भएको छ।
त्यो त अब आभारी हुन्छु म त्यसरी बोल्न पाउँदाखेरि चाहिँ। अनि त्यो जेनजी आन्दोलन हुनु चाहे कुनै पनि रिभोल्युसन हुनु भनेको चेन्जेसको लागि थियो, अनि हामीले चेन्ज पाइसक्यौँ। अनि सकेसम्म जे चेन्जको लागि तपाईँहरू आउनुभएको थियो त्यो चाहिँ पुरा होस् भन्छु म।
अब प्रुभ गर्न बाँकी छ र चाहिँ हजुरहरूबाट त्यो आशा गरिरहेका छौँ।
प्रुभ गर्न चाहिँ बाँकी छ।
यो अरूलाई धेरै हँसाइरहने मान्छे कहिले आफै एक्लै बसेर रुनुभयो?
म फेरि रुनै सक्दिनँ,
रुनै सक्नुहुन्न
न मान्छेको बिचमा न एकान्तमा।
एकान्त
अनि धेरै कम समय होला म रोएको, धेरै कम नै हुन्छ। म त्यस्तो भावुक भइहाल्दिनँ। सोच चाहिँ म I'm over thinker, तर म रोइ चाहिँ हाल्दिनँ एकान्तमा बसेर। अब आँसु नै आउनुलाई रुनु भन्ने पनि त्यस्तो नि होइन, मन रुन्छ कहिलेकाहीँ सोच्दाखेरि ओहो के गर्दैछु त, what next भन्ने कुराहरू चाहिँ आउँछ दिमागमा।
होइन।
अनि त्यो भएर चाहिँ एकान्तमा बसेर कहिलेकाहीँ सोच्छु, रुन चाहिँ त्यस्तो।
तर हजुरलाई चाहिँ सबैभन्दा बढी के कुराले चाहिँ सेल्फ मोटिभेट गर्छ?
सेल्फ मोटिभेट चाहिँ मेरो कामले नै हो हजुर। म हिजोभन्दा आज बेटर छु, अनि हिजो जहाँबाट सुरु गरेको थिएँ त्योभन्दा आज बेटर छु। जस्तो सोचौँ न, हिजोसम्म पनि त मैले सोचेको थिइनँ तपाईँको माझमा आएर हामी कुराकानी गर्छौँ भनेको चाहिँ यो ग्रोथ हो मेरो लागि चाहिँ, it's a growth होइन। मैले अब स्टेज सोजहरूदेखिबाट लिएर अब त्यो सानो एउटा हलदेखिबाट लिएर नेपाल टुर पनि गरेको छु, गर्न पाएँ मैले एकचोटि होइन। त्यो भनेको चाहिँ हिजोभन्दा आज म बेटर छु, अनि त्यही भएर पनि यो फिल्डमा छु जस्तो लाग्छ। आफ्नो मैले आफूले चाहिँ जस्तो मैले अरूसँग चाहिँ कम्पेयर कहिले पनि गर्दिनँ, never compare anything with anyone related to this field, चाहे कुनै पनि फिल्डमा चाहिँ। अनि हिजोभन्दा आज बेटर छु, त्यही भएर यो
एउटा कुरा चाहिँ सच्याउनै पर्नेछ भन्ने लाग्यो, भर्खरै सच्याउनु पर्नेछ भन्ने भयो भने के छ त्यस्तो?
सच्याउनै पर्ने छ भन्ने चाहिँ त्यो पहिलेको प्रतीकमा चाहिँ त्यो कन्फिडेन्स थिएन जस्तो लाग्छ। त्यो अलिकति सेल्फ डाउटवाला त्यो 2021तिर जतिखेर चाहिँ अपर्च्युनिटी अझै बढी हाई थियो त्यतिखेर प्रुभ गर्न सकिएको भए सिनेरियो डिफ्रेन्ट हुन्थ्यो होला। It's fine what ever, अहिले म जहाँ छु म एकदम खुसी छु, सेटिस्फाइड छु। तर त्यतिखेर अझै कन्फिडेन्ट भएर अनि यो फिल्डलाई अझै धेरै माया गरेको भए चाहिँ सिनेरियो डिफ्रेन्ट हुनसक्थ्यो होला भन्ने चाहिँ एउटा लाग्छ।
अनि हजुरको चाहिँ दर्शक श्रोताहरूमा चाहिँ सबैभन्दा बढी कस्तो खाले मान्छेले चाहिँ अलि बढी हजुरलाई चाहिँ इन्डिभिजुअल्ली एप्रोच गरेको पाउनुहुन्छ?
अप्रोच इन कुन केसमा चाहिँ?
जस्तो भनौँ न, कहिलेकाहीँ हजुरलाई हजुरको सो पछि फोन गरेर तिम्रो यस्तो थियो, तिम्रो उस्तो थियो, अथवा तपाईँले यो गर्नुभएको थियो भनेर चाहिँ फिडब्याक दिनेदेखि लिएर कहिलेकाहीँ गाली पनि सुन्नुपर्ने हुन्छ होला।
गाली चाहिँ अब मैले सुनेको गाली भनेको चाहिँ त्यो मेरो प्रोमो आउँदाखेरि चाहिँ अनि एउटा थियो, मैले एउटा हजुरआमा रिलेटेड एउटा जोक गरेको थिएँ। अनि हाम्रो चाहिँ यस्तो केस छ है, अनि त्यसपछि यस्तो मान्छेलाई त के अरे, अब म वीरगन्जको मान्छे, बुटवलको मान्छेले लेख्नु भएको थियो मलाई म्यासेज, के लेख्नु भएको थियो भन्दाखेरि यसलाई त नाङ्गै पारेर बुटवल चोक घुमाउनुपर्छ। अब मलाई बुटवल चोकमा कसैले चिन्दै चिन्दैन होइन, घुमाएर पनि के गर्ने हो होइन। अनि त्यो फ्रस्ट्रेसन हो एउटा युवाको, किन भन्यो त हजुरआमाको बारेमा भन्यो, तर त्यस्तो नराम्रो जोक पनि थिएन, जोक जोक हो होइन। त्यो अनि मेरो अनि सकेसम्म चाहिँ म आफ्नै कथाहरू भन्न चाहिँ रुचाउँछु, मैले सोचेको कुराहरू चाहिँ फन्नी भइदियोस् भन्ने सोच्छु। अनि
त्यो म्यासेज देख्दा कस्तो फिल भयो हजुरलाई?
म्यासेज देख्दा म चाहिँ खोइ किन किन मलाई त्यस्तो फिलै हुँदैन क्या, that's his opinion, his POV, उसले त्यसरी सोच्नु भयो होइन।
Okay, take it easy. त्यो उहाँको पर्सनल कुरा हो,
पर्सनल कुरा उहाँलाई हेर्दाखेरि मलाई हेर्नुभयो त, मलाई हेर्नुभयो बस सुन्नुभयो, मेरो भिडियो हेरेर त्यहाँ छ भने त्यो, किनभने त्यो लास्टको जोक हो, त्यो एकदम अन्तिमको जोक हो त्यो।
सबभन्दा ठुलो कुरा त्यो हो, सुन्नुभयो होइन?
भनेपछि कमसेकम पनि उहाँले 9 मिनट जति हेरिसक्नुभयो मेरो भिडियो। सो 9 मिनट उहाँको फिडब्याक कन्टिन्युसली आइरहेको छ भने एउटा ओपिनियन त राख्न पाइहाल्यो नि।
डेफिनेटली, definitely.
अनि त्यो positive negative everything is has its own pros and cons भनिन्छ त्यो।
एउटा युवा
हजुर
यो सम्भावना नै सम्भावना भएको बेला है, अनि एकदम छिटो फ्रस्ट्रेट हुने बेला पनि यही रहेछ कि है।
हजुर हजुर।
अब धेरै युवाहरूले चाहिँ आज यही कर्म नगरिकन यहाँ सम्भावना छैन भनेर बाहिर हिँडिरहेको देखिन्छ। के यहाँ साँच्चै सम्भावना छैन र प्रत्यक्ष?
सम्भावना अपर्च्युनिटी आफूले क्रिएट गर्ने हो जस्तो लाग्छ होइन। अपर्च्युनिटी अब कोठामा बसेर उटान टाङ लगाएर ओहो मलाई त कसैले बोलाएन त आज भनेर सोच्यो भने त बोलाउँदैनन् हजुर, बोलाउँदैनन् त्यसरी कसैले कसैलाई बोलाउँदैन। हदै बोलायो भने त्यो बाहिरबाट आमाले बोलाउनुहुन्छ खाना खाना आइज भनेर, त्योभन्दा बढी कसैले बोलाउनेवाला छैन। अनि अपर्च्युनिटी छैन। अनि त्यसपछि त्यो स्क्रोल गऱ्यो फेसबुक, यसो स्क्रोल गऱ्यो, अनि मेरो साथी ओहो यो त क्यानाडा पुगिसकेछ। अनि क्यानाडाकोमा भ्यू मात्र सबै कुरा होइन नि त, उसले काम पनि त गर्छ होला नि त। 21 वर्षको मान्छे गएको छ, उसले 18 घन्टा काम गर्छ होला क्या। अनि त्यो हेरिदिँदा ओहो यसले त डलरमा छापिरहेको छ, अनि यस्तो फोन गऱ्यो एउटा आइफोन भन्दैन त भन्ने। अनि सबसे गाह्रो चाहिँ के भन्दाखेरि चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ मिड लाइफ क्राइसिस एकदमै छिटो आइदियो क्या। जुन मिड लाइफ क्राइसिस मान्छेलाई 30-31 वर्षमा आउँथ्यो, अहिले 16 वर्षको फुच्चेलाई पनि त्यही मिड लाइफ क्राइसिस छ क्या। किनभने विदेश जाने उसले पनि अब 16-17 वर्षमा +2 सकाउने अनि विदेश जाने, अनि कोही जो गएको छ उसलाई देखेर ओहो यसले त पैसा कमाउनु थालिसक्यो। अनि त्यसपछि हाम्रो फेरि नेपालीहरूको सो अफ गर्ने बानी पनि त छ नि त। अब जग हाल्न थाल्यो फर इक्जाम्पल, एउटा घर बनाउन थाल्यो भनेपछि अनि त्यसपछि बाहिर बसेर त्यो प्राउड हुन पाइयो है, आफ्नो बच्चाप्रति एउटा प्यारेन्ट्स प्राउड हुन चाहिँ पाइयो। अनि त्यसपछि तर होच्याउन चाहिँ पाइएन कसैको बच्चालाई, कम्पेयर गरिदिन चाहिँ पाइएन। मेरो चाहिँ त्यो भावना, यसले डलर पठाएको थियो, यस्तो पठाइरहन्छ आजकल, पठाइरहन्छ, साह्रै मिहिनेती छ, पठाइरहन्छ। अनि त्यसपछि अनि त्यति भन्न पाइयो क्या। अनि तेरो छोरोले के गरेछ भनेर चाहिँ प्रश्न गर्न चाहिँ पाइएन।
पाइएन। तर चिया पसलमा बसेर यति पठाएको छ भनेर त मोरल्ली प्रेसर गर्ने काम चाहिँ धेरै हाम्रा अङ्कलहरूले चाहिँ गरिरहनु भएको छ।
त्यो चाहिँ नगरिदिनु एकदम त्यो, किनभने कुनै पनि बच्चा, every child is a special child, आफ्नो ब्रेन हुन्छ।
त्यो चाहिँ त्यो नगरिदिनलाई चाहिँ हामी अनुरोध गरौँ।
अब मलाई कमेडी गर्न मन पऱ्यो, मेरो रुचिको कुरा हो क्या। अब त्यसको लागि हो मैले पनि, मेरो पनि त्यही हो क्या। मलाई प्रेसर मेरो फ्यामिलीबाट चाहिँ कहिले पनि आएन, तर किन बाहिरको मान्छेहरूसँग प्रेसर क्या जहिले पनि। अब मेरो ठुलो काकु उहाँ चार्टर्ड अकाउन्टेन्ट, सानो काकु सिभिल इन्जिनियर। अब मलाई कस्तो प्रेसर होला क्या, अब म कमेडियन बन्छु भनेर हिँडेको मान्छे होइन। त्यो यो प्रेसर चाहिँ कम होस् भनेर चाहिँ मैले पनि ब्याचलर्स चाहिँ सकाएँ हजुरको होइन। एटलिस्ट अब डिग्री छ है, पढे लेखा मान्छे हो म, त्यो धेरै बोल्नु पर्दैन होइन, भोलिको दिनमा आफै डिसिजन आफै नै गर्न सक्छु।
म आफ्नो डिसिजन आफै गर्न सक्छु।
अनि जहिले पनि त्यो एउटा रेबल किड हो म चाहिँ, जहिले पनि त्यो किन भन्ने कुरा चाहिँ प्रश्न चाहिँ गर्ने, रिजर्भ पनि छु, त्यो अनावश्यक झगडा गर्ने नेचर पनि छैन, त्यो एकदम मलाई यो चाहियो भन्ने डिमान्डिङ चाइल्ड पनि होइन।
हजुर,
तर के छ भने किन भन्नेवाला प्रश्न चाहिँ म जहिले पनि राख्छु। अनि लजिकमा कुरा गर्ने, त्यो बच्चादेखि एउटा लजिकल कुरा रिजनिङ दिने, यस्तो भएर चाहिँ यस्तो भएको है भन्ने रिजनिङमा कुरा गर्ने भएर चाहिँ मेरो फ्यामिलीमा चाहिँ कहिले पनि रोकटोक चाहिँ भएन, why are doing this भन्ने चाहिँ भएन कहिले पनि। त्यो किन भन्दाखेरि I was doing a corporate होइन, कर्पोरेटमा काम गरेर आएको मान्छे ठ्याक्कै छोडेर यतातिर आएको हो क्या, किन कर्पोरेटमा पैसा पनि थियो, भोलिको दिन अपर्च्युनिटी पनि थियो, त्यसमाथि IT फिल्डमा थिएँ म होइन, अनि भोलि अपर्च्युनिटी पनि थियो, बाहिर जाने सम्भावना पनि आइथ्यो, पैसा पनि राम्रो कमाइन्थ्यो।
थियो,
तर के छ भन्दाखेरि त्यो सेटिस्फ्याक्सनै छैन। त्यो 9-5 त्यो आमामा कसरी बस्ने, त्यो कुर्सीमा घुम्ने कुर्सीमा 9 देखि 5 त सकिँदैन है यो त।
छैन,
अनि त्यसपछि त्यो अफिस पोलिटिक्स जहाँ पनि हुन्छ, त्यो अफिस पोलिटिक्स यसले भने त अब मेरो सो छ होइन, मेरो बेलुका मलाई सोमा जानुपर्छ, मेरो ओपन माइक छ, मैले 2 दिन 4 दिन 5 दिनदेखि एउटा जोक लेखेर बसेर चाहिँ मलाई ट्राई गर्ने ठाउँ त हुनु पऱ्यो नि त। अनि ट्राई गर्ने, अनि त्यो अरूले चाहिँ हेर्ने कि ओहो यो त 6 बजी निस्किँदो रहेछ, हामी 8 बजीसम्म बसिरहेको छौँ। त्यो तपाईँको चोइस हो क्या, तपाईँ 5 बजी निस्किन पाउनुहुन्छ, काम सकाउनु निस्किनु होइन।
पाउनुहुन्छ, निस्किनेछ।
अनि त्यो फ्रस्ट्रेसन लेभल चाहिँ अनि त्यो अरूलाई जज गरिदिने, अनि त्यसपछि हामी नेपालीहरूको बानी चाहिँ त्यस्तै छ, अरूलाई जज गरिदिने, आफू चाहिँ सकेसम्म केही नगरौँ भन्ने चाहिँ एउटा जजमेन्टल नेचर जहिले पनि।
त्यो जजमेन्टल नेचर र चाहिँ अरूको सोअपलाई पछ्याउँदै गर्दाखेरि आफूले अवसरहरू सिर्जना गर्न नसक्दाखेरि चाहिँ यहाँ सम्भावना नभएको जस्तो देखियो, तर सम्भावनाहरू धेरै छन्। त्यसको उदाहरण आज एउटा प्रतीक हुनुहुन्छ। 24 वर्षको उमेरमा नै एउटा राइटरको रूपमा स्थापित हुँदै हुनुहुन्छ, एउटा कमेडियनको रूपमा स्थापित भइसक्नु भएको छ, एउटा कमेडी च्याम्पियन जस्तो चाहिँ एउटा ब्रान्ड आज चाहिँ हरेक नेपालीहरूको चाहिँ मन मस्तिष्कमा बस्न सफल भएको एउटा त ब्रान्डसँग जोडिएर चाहिँ यहाँले काम गर्नुभएको छ।
हजुर। हजुर।
सँगसँगै त्यो हजुरको प्यासनको पनि विषयवस्तु रह्यो भने हजुरले अघि नै पनि भनिसक्नुभयो, कतिको लागि त्यो ड्रिम त्यहाँ पुग्नुलाई छ भने त हामी त त्यहाँ वर्क गर्न थालिसक्यौँ। त त्यो कमेडी च्याम्पियन ग्रो भइरहँदाखेरि अभियसली हामी पनि ग्रो हुन्छौँ भन्ने कुरामा हजुर प्रष्ट हुनुहुन्छ भनेदेखि यसै गरी प्रष्ट भएर आफ्नो लक्ष्यप्रति प्रष्ट भएर अगाडि जाने हो भने हरेक युवालाई यहाँ सम्भावना छन् भनेर चाहिँ हजुरले यो म्यासेज डेलिभरी गरिरहँदाखेरि उमेरको हिसाबले त म हजुरभन्दा सायद 22-20 वर्ष जति चाहिँ म अलि अगाडि छु, तथापि हजुरको यो सोच, यो ऊर्जा चाहिँ अत्यन्तै प्रशंसनीय छ।
हजुर। हजुर हजुर। हजुर।
यो हजुरको मात्रै नभएर हरेक नेपाली युवामा यस्तो खाले सोच, जोस, यो खाले चाहिँ एउटा संवेदनशीलता चाहिँ आजको आवश्यकता छ। यो समाज र राष्ट्र निर्माणमा चाहिँ हामी सबैजना मिलेर लाग्नुपर्ने अवस्था छ।
हजुर।
आज हजुर एउटा कमेडीको हिसाबले विभिन्न हिसाबले चाहिँ समाजलाई अख्तियारी गरिरहनु भएको छ भने हामीले अन्य हिसाबले कर्म गरेर चाहिँ सहज गरिरहेका छौँ।
हजुर।
मिलेर चाहिँ राष्ट्र निर्माण गर्नु हामी सबैको लागि चाहिँ एउटा महत्त्वपूर्ण विषयवस्तु छ। र हजुरले चाहिँ एउटा 24 वर्षको युवाको बुझाइमा जीवन के रहेछ?
जीवन चाहिँ म चाहिँ अब आफू एक्सप्लोर गर्ने भएर होला होइन, जीवन बाँच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एकचोटि नै आइन्छ, भोलि थाहा छैन भोलिको के हुन्छ भन्ने। अनि अब आफ्नो जीवन आफूले नै बनाउने हो जस्तो लाग्छ। कसैले तपाईँलाई 2 वर्षसम्म कसैले बाले हात समातेर डोराउनुहुन्छ होला, आमाले 5 वर्षसम्म खुवाउनुहुन्छ होला, 9 वर्षसम्म केही गर्सिन्छ होला, तर एउटा पोइन्ट यस्तो आउँछ कि तपाईँ आफै त्यो घरबाट निस्किनै पर्छ। अनि जब त्यो घरबाट निस्किनुहुन्छ त्यसपछि बल्ल चाहिँ थाहा हुन्छ what really world is, मान्छेले कसरी सोध्छन् त होइन, तपाईँलाई कसरी ट्रिट गर्छन् त, अनि तपाईँको व्यवहार के हो त। अनि त्यो जति पनि त्यो 9 वर्षमा आफ्नो आमा बाबासँग एउटा त्यो सिकिएको कुराहरू छ त्यो चाहिँ व्यवहारमा आफैले लिएर आउनुपर्छ क्या। अनि त्यो भइसकेपछि चाहिँ जीवन अरू केही नै होइन, एउटा यात्रा हो, जीवन चाहिँ यात्रा हो। अनि हामी हिँडिरहनुपर्छ। अनि आफ्नो के छ भने गोल सेट चाहिँ हुनु पऱ्यो, एउटा डेस्टिनेसन चाहिँ हुनु पऱ्यो, त्यहाँसम्म पुगिसकेपछि चाहिँ अनि पुस गर्दै लिएर जाने, थाकिन्छ, हारिन्छ, लडिन्छ, डुङ्गामा ठोकिन्छ पनि होला, ठेस पनि लाग्छ होला, फेरि कहिलेकाहीँ बाटो भुलेर फेरि यसरी घुमिन्छ पनि होला होइन, जहाँबाट सुरु गरेको त्यहीँ नै पुगिन्छ नि होला। कतिचोटि म चाहिँ पुगेको छु होइन, चढे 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 केही काम गऱ्यो, अब बन्ला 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 जस्तो लाग्यो होइन, अनि झ्याट्टै तल झरिन्छ क्या। अनि जा म हिजो पनि यहीँ थिएँ अनि त्यो भोलि पनि यहीँ छु भन्ने चाहिँ। अनि अघि तपाईँले भन्दा पनि मैले जोडिदिइहालेँ, अपर्च्युनिटी के छ भन्नुभएको थियो कमेडी क्षेत्रमा चाहिँ। अनि कोही नयाँ आउन खोजिरहनु भएको छ भने कमेडी च्याम्पियन सिजन 4 आउँदैछ हजुर।
छिटै आउनुहोस्, ढिला नगर्नुहोस्।
एकदम हामी प्रिजजिङको लागि घुमिरहेको छौँ अहिले सहर सहरमा, अनि तपाईँको सहरमा पनि आउँछ होला पक्कै पनि। अनि जज हामी गर्छौँ, तपाईँसँग केही छ हो म कमेडियन छु, ममा छ है त्यो, म सेन्स अफ ह्युमर, म हँसाउन सक्छु मान्छेलाई, अनि म पनि अर्को कर्मसिंह लामा हुन्छु जस्तो लाग्छ भने कोही पनि कमेडियन हुन्छु, कमेडियन जस्तो सुमन कार्की, हाम्रो जति पनि अग्रज हुनुहुन्छ, जोसँग जो जस्तो पनि हुन्छ जस्तो लागेको छ, प्लिज आउनु होला। कमेडी च्याम्पियन सिजन 4 आउँदैछ, एकदम निमन्त्रणा तपाईँहरूलाई।
र हामीले अर्को पटक चाहिँ यसपालि सिजन 4 मा आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसै गरी हजुरहरूसँग जस्तै गरी गफ गर्न पाउने अवसर हामीलाई जुट्नेछ भन्ने पनि विश्वास राखौँ।
हजुर हजुर,
र हजुरको बुझाइमा सफलता के रहेछ?
त्यो पाएको छैन, पाएपछि भनौँ। सफल
अनि कर्म के रहेछ?
कर्म मेरो साथी भाइ।
कर्म साथी भाइ है।
हजुर,
अनि कहिलेकाहीँ जीवन र भाग्य, एउटा कर्म र भाग्यलाई चाहिँ मान्छेले अलिकति बढी मेरो भाग्य यस्तो, मेरो भाग्य यस्तो भनेर अलि अगाडि लाउने गरेका हुन्छन् नि, यसलाई हजुरले कसरी लिनुहुन्छ?
भाग्य अब आफ्नो हो, अब त्यो कसरी भन्न सकिन्छ र, अब सँगै यात्रा गरेको मान्छेहरू हो होइन। अब भनौँ न, अब म पनि अब सिजन 3 मा आउँदाखेरि त यात्रा गर्दाखेरि त धेरै मान्छे थिए नि त। अनि जस्तो कर्मको कुरा पनि आयो, अनि कर्मले जस्तो मैले एकचोटि सोधेको थिएँ कि अब हामी लास्टै दाजुभाइ जस्तो सम्बन्ध भेटिराख्ने केही कुराहरू गरिराख्ने भएर चाहिँ, अनि मैले एकचोटि ऱ्यान्डमली सोधेको थिएँ कि कर्मलाई चाहिँ, अनि भाइ म आउट हुँदाखेरि तँलाई चित्त दुखेन भनेर भनेको थिएँ कि मैले। अनि यस्तो राम्रो लाइन भनेको थियो, अनि दाइ यहाँबाट सबैजना आउट नै हुन्छन् क्या होइन, सबैजना आउट हुन्छन्, एकजना मात्र हो विनर हुने होइन। अनि त्यो विनर हामीले पाइसक्यौँ सिजन 3 मा। अनि उसले के भनेको थियो भन्दाखेरि, जसलाई काम गर्ने इच्छा हुन्छ नि दाइ, त्योसँग फेरि ठोकिन्छौँ क्या। अनि विदिन 6 मन्थ हामी फेरि ठोक्यौँ क्या सेम ठाउँमा होइन। ऊ टप 7 सम्म पुगेको मान्छे, म सुपर 30बाट आउट भएको मान्छे, अनि अहिले सँगै नै काम गर्दै थियो, अहिले ऊ पर्फर्मर भइसक्यो होइन। अनि म राइटर थिएँ, अनि योभन्दा अगाडि ऊ सँगै राइटिङ गरिन्थ्यो, ऊ पनि राइटर नै थियो, ऊ पर्फर्मर भयो अहिलेको टाइममा। भनेपछि अब उसको लक होइन, मिहिनेत हो।
मैले चाहिँ कर्म लामाको कुरा मात्रै नभएर हाम्रो जीवनमा हामीले गर्ने कर्मको विषयमा पनि हामी कार्यक्रम कर्मकै कुरामा भएको हुनाले गर्दा हजुरले बुझेको, हजुरले गरेको कर्मको कुरालाई चाहिँ मैले यहाँ खास
हजुर हजुर हजुर। ए कर्मको कुरा भने त्यस्तो चाहिँ होइन, अब कर्म चाहिँ गर्दै गर्नुपर्छ जस्तो लाग्छ आफ्नो चाहिँ। त्यो फल नहेर्ने भन्छन् नि मान्छेले,
कर्म गर, फलको आशा नगर,
जस्तो एक्सपेक्ट नगरिदिउँ केही पनि कुरा चाहिँ, एक्सपेक्टेसन चाहिँ एकदम त्यो हट गर्दो रहेछ क्या मान्छेलाई। कर्म गरेँ त मैले खोइ फल पाएको भन्छ नि, अब पाइन्छ होला, दिन्छन् होला, यहाँ नपाए माथि स्वर्गमा पाइन्छ होला, अब काहीँ न काहीँ पाइन्छ होला, त्यस्तो तपाईँको व्यवहारै त्यस्तो छैन भने नर्कमा पाइन्छ होला, केही न केही फल त पाइन्छ,
कहीँ न कहीँ पाइन्छ होला, कहीँ न कहीँ पाइन्छ।
काहीँ न काहीँ चाहिँ पाइन्छ होला होइन। अनि त्यसपछि त्यो एक्सपेक्टेसन्सले चाहिँ जहिले पनि हट गर्छ, मैले त्यो भन्छु। कर्म भनेको के त, काम त हो, आफूले सकेको आफूले जानेको काम गरौँ। अनि त्यसपछि यो काम गरेर चाहिँ आउटपुट नसोचिदिउँ न, पहिले नै आउटपुट त सोचेर त मजै भएन नि। तैँले आउटपुट कसैले हेरेर सोच्ने होला नि त। जस्तो फर इक्जाम्पल अब राजेश हमाललाई हेरेर इन्सपायर हुन पाइयो, तर आउटपुटमा राजेश हमालै हुन्छु भने त राजेश हमाल त भइसक्यो क्या, उहाँ भइसक्नुभयो, तपाईँ राजेश हमाल हुने पनि होइन, तपाईँको नाम पनि मिल्दैन क्या होइन होइन।
अरू कुरा मिलाउने कुरा किन गर्ने?
त्यही भएर कर्म चाहिँ गरौँ, अनि फल पाइन्छ, जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पाइन्छ, स्योरै पाइन्छ, कि त पाकेको फल पाइन्छ कि त काँचो फल पाइन्छ। एकदम नराम्रो कर्म गर्नुभयो भने सडेको फल पाइन्छ, पाउन चाहिँ पाइन्छ।
पाइन्छ, तर फल चाहिँ पाइन्छ। ढुक्क हुनुहोस्, फल पाइन्छ, तर कर्म चाहिँ गर्नु पर्यो।
हजुर पाइन्छ। हजुर
हामी आज यो कार्यक्रम कर्मका कुरामा हजुरसँग बसेर यसरी छलफल गर्न पाउँदा, यसरी चाहिँ हजुरका जीवनका भोगाई सिकाइहरूलाई राख्न पाउँदा हामी अत्यन्तै खुसी छौँ र हजुरको आगामी भविष्यको पनि एकदम एकदम सफलताको हामी शुभकामना व्यक्त गर्छौँ।
हजुर,
हजुरलाई अझ धेरै सफलताका बाटाहरू खुल्दै जाउन्, हजुरले चाहिँ हजुरको त्यो ब्याङ्क ब्यालेन्स पनि एकदम भरिँदै जाओस् है, हजुरका अडियन्सहरू पनि अझ धेरै बढ्दै जानुहोला।
धन्यवाद। हजुर,
र हजुरले चाहिँ फेसबुके जीवन र यो वास्तविक जीवनलाई रोज्नु पर्यो भने कसलाई बढी रोज्नुहुन्छ?
फेसबुके जीवन त हेर्नु कसैले पनि म भोकै छु भनेर त हाल्दैन होला जस्तो लाग्छ मलाई चाहिँ होइन। वास्तविकतामै रमाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि आफू यो मिडिया लाइनमा इन्टरटेनमेन्ट फिल्डमा भइसकेपछि यति चाहिँ थाहा हुन्छ कि यो चाहिँ देखाउन देखाइएको कुरा है, यो मान्छे यस्तो चाहिँ छैन है भन्ने चाहिँ थाहा हुन्छ।
ओके, त्यो कुरा चाहिँ त्यस्तो सामाजिक सञ्जाल प्रयोग गर्ने सबैले बुझ्न जरुरी देखियो।
अनि एकदमै जरुरी देखियो त्यो, किन भन्दाखेरि रिल र रियल लाइफ चाहिँ एकदमै फरक हुन्छ। किन भन्दाखेरि सकेसम्म तपाईँले कहीँ घुम्न जानुभयो भने त नयाँ कपडा निकालेर लाएर जानुहुन्छ नि होइन, सायद तपाईँसँग त्यो एकै जोर छ होला क्या, अनि मान्छेले हेर्ने मान्छेले ओ कस्तो सफा कपडा लाएर हिँडेको अरे मान्छेले, सँग त सबै कुरा सफा होला, त्यस्तो त एउटा इमेजिनेसन चाहिँ नराखिदिउँ भन्ने मात्र हो। अनि फेसबुके जीवन आफ्नोमा आफ्नो कुराहरू छ, कतिलाई मन पर्ने पर्न सक्छ होला, मैले त्यसरी लाद दिन चाहिँ मिल्दैन कसै पनि कोही होइन, किनभने जेनरलाइज चाहिँ गरिदिनु मिल्दैन मैले कुनै पनि कुरालाई चाहिँ। यो चाहिँ हो मैले मानेको छ भने तपाईँले पनि मान्नै पर्छ भन्ने चाहिँ छैन।
मान्नुपर्छ भन्ने छैन।
मलाई चाहिँ वास्तविक जीवनमै रमाउनु चाहिँ मनपर्छ, किनभने what you have enjoy it that.
Accept and enjoy it.
एकदमै त्यही, ठ्याक्कै त्यही इङ्ग्लिस।
हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ।
हजुर,
अत्यन्तै मिठो कुराकानी भयो।
धन्यवाद।
यसरी युवाहरूसँग बसेर गफ गर्नु पाउँदा त्यो युवाको इनर्जी पनि ट्रान्सफर हुँदो रहेछ कि छुट्टै खाले चाहिँ एउटा ऊर्जा भरिएको महसुस गरेको छु मैले।
हजुर हजुर हजुर।
अन्तमा हाम्रा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
यो प्रोग्राम हेर्दै गर्नुहोस् अनि साथ सपोर्ट गरिदिनुहोस्। अनि कसैले पनि कुनै पनि एउटा काम चाहिँ केही सोचेर गर्नुभएको हुनसक्छ, अनि त्यो चाहिँ सफलतापूर्वक होस् भन्छु म चाहिँ चाहना। अनि हाँस्दै राख्नुहोस् अनि हामीलाई अपर्च्युनिटी दिँदै गर्नुहोस्। अब श्रोताहरू नै हो, हाम्रो सोचमा आइदिनुहोस्, हामीलाई सपोर्ट गरिदिनुहोस्, हामीलाई कहीँ देख्नुहुन्छ भने यसो मिठो वचन बोलिदिनुहोस्, हाँसिदिनुहोस्। अनि what ever you feel त्यो लेख्न पाउनुहुन्छ, कमेन्ट सेक्सन त्यसैको लागि बनाएको हो। अनि जे कुरा अनि त्यसैले गर्दा सिक्दै जाने हो, हामीले रिभ्यूबाटै सिक्दै जाने हो। म यहाँसम्म आइपुग्नु भयो भने कसै न कसैको केही न केही रिभ्युजहरू नै थियो, अनि म त्यति धेरै श्रोतामाझ त पुग्न सकेको छैन अहिलेसम्म, मेरो प्रयास जारी छ। अनि कसैले पनि हेरिराख्नु भएको छ यो च्यानल, मेरो कुरा सुन्नुभएको छ, अनि केही पनि कुरा तपाईँलाई नराम्रो लागेको छ भने पर्सनल्ली म्यासेज गर्दा हुन्छ, अनि फोन नम्बर मागेर गाली गर्दा पनि पाइयो होइन। अब यहीँ फोन नम्बर दिने कुरा त हुँदैन, अनि त्यही भएर अनि यो च्यानललाई मन पराइदिनुहोस्। उहाँले एकदम एउटा राम्रो सोचले सुरु गर्नुभएको च्यानल हो, अनि एकदम त्यति भन्न चाहन्छु। हस्
हजुरले महत्त्वपूर्ण समय दिनुभयो, विचार दिनुभयो, हामीलाई ऊर्जा भरिदिनु भयो। हजुरप्रति अत्यन्तै आभारी छौँ।
हजुर, हस्, धन्यवाद।
कार्यक्रम कर्मको कुराको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, मलाई बोलाइदिनु भयो, मेरो कुरा सुनिदिनु भयो, मलाई कुरा राख्ने मौका दिनुभयो, एकदम धन्यवाद त्यसको लागि पनि।
अहिलेलाई भने बिदा हुन्छ। Thank you so much.
हस्।
हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले यस्तै विभिन्न क्षेत्रका व्यक्तित्वहरूका जीवनका भोगाई, सिकाई र अनुभवहरूलाई लिएर हामी यहाँ उपस्थित हुनेछौँ। अहिलेलाई भने म बिदा हुनुभन्दा पहिला यहाँहरूलाई फेरि पनि अनुरोध गरेँ, एउटा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला, किनकि हजुरहरूले ऊर्जा दिएपछि मात्र यो कार्यक्रमलाई हामीले थप अगाडि लिएर जान सक्ने भएको हुनाले आजसम्म जसरी माया गरिदिनु भएको छ अझ धेरै माया गरिदिनुको लागि अनुरोध गर्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।